हामीलाई चाहिँ सबै यो बाहिरबाट क्या आयातित भयो क्या, यो आयातित सबै कुरा आयातित सिक्नुपर्ने हामीले। फलानाले यो गर्यो अरे, तिलानाले यो गर्यो अरे, त्यसको देशमा यस्तो छ। यो बाहिरको कुरा सिकाउँदा सिकाउँदै हाम्रो नेपालकै कुरा सिक्नु बिर्स्यो हामीहरू क्या। त्यही भएर अहिले हामी भनौँ न 70-80%लाई यो संविधान कन्स्टिट्युसन भन्ने कसैलाई पनि थाहा छैन।
हामी अनि राइट्सको कुरा गर्छौँ, अनि त्यो राइट्सको कुरा गर्दाखेरि चाहिँ त्यो कन्स्टिट्युसन कसले पनि पढेको छैन क्या। इभन मैले पनि पढेको छैन, म यति 100% जेनजी कसले पढेको छैन क्या। मेरो राइट्स मात्रै हो भन्छ, तर राइट्समा के छ भनेर उनीहरूलाई कसलाई पनि थाहा छैन। जस्तो अब युएसतिर हुन्छ नि, त्यहाँनिर त अब डेमोक्रेसी छ, सबै कुरा छ होइन, उनीहरूलाई थाहा छ क्या, उनीहरूले पढेको छ हरेक कुराको आफ्नो राइट के हो भनेर उनीहरूले भन्नु सक्छ, मेरो यो राइट हो भनेर। तर हामीलाई भन्यो भने कसलाई पनि थाहा छैन क्या, त्यो मेरो राइट हो मात्रै भन्छ, तर कसले पढेको छैन, मेरो किन राइट छ, यहाँ के छ भनेर कसलाई पनि थाहा छैन क्या। आमा भन्ने चाहिँ के हो जस्तो लाग्छ?
आमा भनेको त अब देवी हरेक परिवारमा हुनुपर्छ। एउटा चेली भयो, एउटा छोरी मान्छे भनेकै आमा हो क्या।
ए अनि हुन्छ नि धरान दुबईमा यस्तो फुटबलहरू कति भइरहेको हुन्छ, भलिबलहरू भइरहेको हुन्छ, धेरै गेमहरू भइरहेको हुन्छ क्या। अनि कतिको कतिको डिफिकल्ट छ, कतिको गाह्रो छ हुन्छ नि यो एउटा फुटबल टुर्नामेन्ट अर्गनाइज गर्न। अनि एउटा मान्छेको त्यो माथि अब कसैको पनि टाइम हुँदैन नि त, लङ टाइम हुँदैन, अनि एउटा प्रेसर के हुन्छ भने एकै दिनमा सक्नुपर्ने प्रेसर हुन्छ। यतिको कतिको च्यालेन्जहरू छ यो टुर्नामेन्ट एउटा अर्गनाइज गर्नु, टुर्नामेन्ट सक्सेस गराउनु बनाउनको लागि? माया भनेको चाहिँ के हो जस्तो लाग्छ?
माया चाहिँ एउटा भगवान्ले दिएको एउटा अद्भुत उयो अद्वितीय शक्ति भन्छु क्या, देखिँदै नदेखिने शक्ति हो क्या त्यो। यो भएन भने केही पनि छैन क्या। यदि मान्छेमा माया दया भएन भने केही पनि छैन क्या। मान्छे कुरो हुन्छ, राक्षस जस्तो हुन्छ त्यो।
के छ साथी?
यो ल सुरु गर्ने हो नि त,
अब गर्नु पऱ्यो नि, चपाक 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 साउन्ड पनि कस्तो आएर यहाँ चपाक चपाक
रेला गरेर जस्तो हुन्छ क्या।
सराप सराप आयो, मिठो आइरहेको
यिनीहरूले चाहिँ पुरै अब अरू चिजै खायो भनेर फेरि भन्ला फेरि, चियाको त नाटक मात्रै गरेको
होइन। यहाँ त बाफ आइरहेछ नि त हौ।
होइन। मलाई हेर्दा त यसले पक्का पनि चिया खाएको होइन भन्छ।
त्यो नेपालमा रम खायो त खुकुर रम क्या, तातो जाडो त्यो त खाएको त हुन्छ। के छ यार साथी हालखबर, लाइफ कसरी चलिरहेछ?
ठिकठाक छ यार, लाइफ मजाले चलिरहेछ अहिले, पिस, धेरै कन्ट्याक्ट छैन, कन्ट्याक्टलेस, फोकस जागिरमै छ, परिवारमा फोकस त्यस्तै छ।
अनि अहिले अलिकति हाम्रो धरान बुढासभा गोल्ड कपको लागि प्रिपेयर देखिरहेको छु मजाले, के हुँदैछ त्यसको बारे?
यो let me correct, Budhasubba gold cup होइन, हामीले धरान हेल्पिङ ह्यान्ड्सले चाहिँ अब प्रत्येक वर्ष यसपालि दुईवटा फर्मेटमा हामीले गेम गर्दैछौँ। एउटा चाहिँ 11 ए साइड अनि अर्को चाहिँ 7 ए साइड। यो चाहिँ 11 ए साइड हो। यो चाहिँ अब कुनै पनि अब होइन व्यापारिक अब जस्तो भनौँ न स्पोन्सरसिप आयो भने त्यसको नाम अगाडि राखेर अनि हेल्पिङ ह्यान्ड्स कप भनेर, धरान हेल्पिङ ह्यान्ड्स कप भनेर हाम्रै संस्थाको नाम मेन्सन गरेर गरेर यो चाहिँ अब दोस्रो यसपालि चाहिँ हाम्रो अब प्रायोजक पनि एक्सचेन्ज हाउस छ, Joyalukkas exchange, Dharan helping hands cup भनेर। अब यसको तयारी चाहिँ लगभग लगभग सकिसकेको छ, अस्तिकै हप्ता सकिसकेको। अब हामीले सबै कुराहरू चाहिँ पूर्ण तयारी गरिसक्यौँ। अब केही कुराहरू डकुमेन्टेसन यताउति भन्ने कुरा अहिले फलो भइरहेछ त्यसको।
कतिवटा टिम छ अनि यसपालि?
यसपालि हाम्रो 18वटा टिम छ। अब यो चाहिँ 18वटा टिम पनि हामीले धेरै सोच विचार गरेर राखेको। 18, अस्तिको पालि चाहिँ 16वटा मात्रै थियो, यसपालि चाहिँ 18 दुईवटा टिम थपेको छौँ, त्यसमा आयोजक भइहाल्यो आफै, त्यस्तो छ अहिले।
ए अनि हुन्छ नि धरान दुबईमा यस्तो फुटबलहरू कति भइरहेको हुन्छ, भलिबलहरू भइरहेको हुन्छ, धेरै गेमहरू भइरहेको हुन्छ क्या। अनि कतिको कतिको डिफिकल्ट छ, कतिको गाह्रो छ हुन्छ नि यो एउटा फुटबल टुर्नामेन्ट अर्गनाइज गर्न। अनि एउटा मान्छेको त्यो माथि अब कसैको पनि टाइम हुँदैन नि त, लङ टाइम हुँदैन, अनि एउटा प्रेसर के हुन्छ भने एकै दिनमा सक्नुपर्ने प्रेसर हुन्छ। यतिको कतिको च्यालेन्जहरू छ यो टुर्नामेन्ट एउटा अर्गनाइज गर्नु, टुर्नामेन्ट सक्सेस गराउनु बनाउनको लागि?
हामीले जति हामी खेल्थ्यौँ पहिला, अब हामीले क्लब स्थापना गरेको 2014मा, त्यतिखेर हामी खेल्थ्यौँ मात्रै, होइन। हामी धरानकोहरू प्रायः खेल्थ्यौँ मात्रै, जित्थ्यौँ, त्यो हामीलाई मतलबै थिएन कसरी आयोजना गर्ने भन्ने। जसले खेलायो खेल गयो खेल्यो। अब अहिले चाहिँ हामीले के गर्यौँ भने एउटा आयोजना पनि गर्नुपर्छ। अब यो म पार्ट अफ बुढा सुब्बा धरानमा जुन अब हाम्रो पूर्वको अब एउटा शान होइन पहिचान पनि हो, बुढा सुब्बा गोल्डमा म केही वर्ष पार्ट अफ it भएको कारणले गर्दा पनि आयोजना कसरी गर्ने भन्ने कुरा चाहिँ नलेज चाहिँ थियो, तर युएईको तुलनामा चाहिँ कसरी गर्ने भन्ने कुरै थाहा थिएन क्या। तर लास्ट टाइम जब हामीले गऱ्यौँ त्यो टाइममा जुन जुन हामीले डिफिकल्टिज भेट्यौँ योपालि त्यति साह्रो छैन। किन भन्दाखेरि यसपालि चाहिँ हामीले प्रिपेयर वेल गरेका छौँ, किनभने यो 3 महिना अगाडिदेखि हामीले प्रिपेयर गरेको। अब यसमा डिफिकल्टिज भनेको चाहिँ के हो भन्दाखेरि मेन त आर्थिकै हो, आर्थिक भारहरू नै हो। अब यसमा मेन रह्यो, मेन भनेको अब खेलाडीदेखि लिएर तपाईँको अब यसमा चाहिँ मेन खेल मैदानै हो। हाम्रोमा यहाँ युएईमा चाहिँ अब ठुल्ठुलो मैदानहरू चाहिँ भेटिँदैन, स्पेसली नेपालीहरूको लागि चाहिँ भनौँ न। अब किन भन्दाखेरि नेपालीहरूको लागि किन भेटिँदैन भन्दाखेरि चाहिँ अब यो भनेको सबै आर्थिक स्रोत हो। अब ठुल्ठुलो क्लबहरूले चाहिँ तपाईँको त्यो क्लबहरूले सबै वार्षिक रूपमा कन्ट्र्याक्ट गरेको हुन्छ ग्राउन्डहरू। वा हाम्रो चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ अब कुन जुन बेला टाइम हुन्छ त्यो बेला अब बुकिङ गऱ्यो गयो होइन, त्यो अनुसार खेल्छौँ होइन, त्यो भएको कारणले समस्या हो। अर्को समस्या भनेको ड्युटीको टाइमिङ, किनभने हाम्रो मोस्ट अफ the अब दाजुभाइहरू जति पनि साथीहरू हुनुहुन्छ, खेलाडीहरू जति पनि क्लबका भाइहरू हुनुहुन्छ, सबै रिटेलमा काम गर्ने र अरू कम्पनीमा काम गर्नुहुन्छ जुन चाहिँ अब अलिकति बिजी भनौँ न बिजी एरियामा। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ समस्या मेन भनेको चाहिँ हामीलाई समय नै हो, किनभने सबै गेम हामीले एक दिनमै सक्नुपर्छ। अनि त्यसमा पनि हामीले अब 15-16 घन्टामा कन्टिन्यू गेम गराएर कन्टिन्यू अनिदो जस्तै अब राति गराउनुपर्छ, किनभने दिउँसो पनि भ्याउँदैन। कतिपय अब दाजुभाइहरूको हाम्रो 6 दिन काम हुन्छ, अब 6 दिनमा पनि उहाँहरू काम गरेर आएर अनि त्यसपछि प्र्याक्टिस गरेर त्यसपछि अनि प्रिपेयर भयो हो यो। अनि यहाँ युएईमा नेपाली गेम गराउनु फुटबल गराउनु चाहिँ एकदम डिफिकल्टी चाहिँ छ आर्थिक हिसाबले पनि, र अर्को अब क्लबहरूलाई अलिक चल्नु पनि, किनभने सबै अब सबैले पकेटबाटै ल्याउने हो होइन, त्यही भएको कारणले अलिक समस्या नै छ।
है, टफै छ। तर यति बावजुद पनि गराइरहेछ मान्छेहरूले होइन। I mean as हाम्रो धरान हेल्पिङ ह्यान्डले या अरू टन्नै संस्थाहरूले पनि गराइरहेछ नि त। त्यो चाहिँ एउटा एकदम एप्रिसिएट गर्नु लायकै छ क्या यो कामहरू चाहिँ होइन। मान्छेले यत्रो काम जस्तो भन्यो नि तिमीले जागिर हुँदा हुँदै अनि सबैले यसलाई म्यानेज गरेर लानु चाहिँ it's a good thing. एउटा स्वास्थ्यको लागि एउटा युवाहरूलाई एउटा प्लेटफर्म पनि भयो होइन। अनि यहाँबाट हुन्छ नि हाम्रो एउटा यत्रो अर्गनाइज भयो, अर्गनाइज हुँदा हुँदै अब एउटा हाम्रो यहाँ हाम्रो फुटबल अर्गनाइजेसन पनि छ होइन। उहाँहरूको एउटा अल्टिमेट गोल हुन्छ नि, एउटा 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 अल्टिमेट गोल चाहिँ के हो उनीहरूको? यो अर्गनाइज मात्रै गर्ने कि त्यो बावजुद हाम्रो एउटा खेलाडीहरू हुन्छ उनीहरूको लागि चाहिँ के बेनिफिटहरू हुन्छ त्यहाँबाट चाहिँ? एज अ तिमी पनि छौ नि त हाम्रो अर्गनाइजेसनमा होइन, फुटबल अर्गनाइजेसन यो
म एउटा हाम्रो नेपालीहरूले अर्गनाइजेसन खोल्नु भएको छ 2019मा। यसको संस्थापक हाम्रो मुक्ति गुरुङ दाजु हुनुहुन्छ लमजुङको। योभन्दा अगाडि पनि उहाँहरू हुनुहुन्थ्यो होइन। उहाँहरूले हामीले पनि अब फुटबल खेल्दै खेल्दै आएको र पनि उहाँहरूले अब एउटा अर्गनाइजेसन गर्नुभएको छ युए नेप्लिज फुटबल एसोसिएसन भनेर। यसमा म पनि छु अहिले एज अ भिपी छु, भाइस प्रेसिडेन्ट। यसको मेन उद्देश्य भनेकै खासै हामीले आफ्नो स्वास्थ्य होइन, एउटा चाहिँ नेपाली दाजुभाइहरूलाई एकजुट गराउने, एजुकेट गर्ने होइन, काममा फोकस गराउने, त्यति मात्रै हो यसको लक्ष्य भनेको। अब परेको बेलामा समस्यामा होइन, समस्यामा अब हातेमालो गर्ने नै यसको प्रमुख उद्देश्य हो। र पनि अब यहाँ हामीले उत्पादन गरेको खेलाडीहरूलाई चाहिँ अब भर्सक कुनै अब माध्यमबाट ठुलो कुनै माध्यम भेटियो भने चाहिँ नेपालसम्म लगेर चाहिँ एउटा चान्स दिलाउने पनि एउटा योजना चाहिँ छ। तर पनि अब यो यति भन्दै गर्दाखेरि नै अब नेपालसम्म लैजाने भन्ने कुरा नै अब किनभने नेपालबाटै खेलेर आइसकेको प्लेयरहरू कतिपय भाइहरू अब 13, 14 या 16 खेलिसकेको या 19 खेलिसकेको भाइहरू आइरहेको हुन्छ। अब यहाँ त्यति गर्दै गर्दा पनि अब किनभने एउटा रोजगारीको सिलसिलामा आएपछि अब मोटो भनेको मेन भनेको हामीले गराउने भनेको चाहिँ स्वास्थ्य नै हो र दाजुभाइ कसरी हामी बस्छौँ यहाँ होइन, एकअर्कासँग हातेमालो गर्ने नै हो यसको मेन मोटो भनेको चाहिँ।
त्यो बाहेक अब जस्तो अलिकति केही गर्न सक्छ कि अब जस्तो त्यो त एउटा गेम खेलायो अनि एउटा अर्गनाइजेसन भयो त्यति मात्रै हो कि बाहेक त्यो बाहेक अलिकति हुन्छ नि जस्तो नेपालमा भइरहेको छ जस्तो बुढा सुब्बा गोल्ड कप, आरा गोल्ड कप हुन्छ नि, आरा गोल्ड कपहरू। अनि त्यो बाहेक हाम्रो एउटा नेपालमा फुटबल एउटा गेम हुन्छ नि, पुरा गेम, इन्टायर गेम के अरे होइन, त्यो बाहेक एउटा हाम्रो सम्पूर्ण गेम हुन्छ नेपालको, के राष्ट्रिय not league होइन, त्यो अर्को सबै गेमहरू होइन, त्यो बाहेक अरू गेमहरू हुन्छ नि, सबै गेमहरू भइरहेको हुन्छ नि त्यो नेपालभरिकै अधिराज्यभरिको, त्यो एउटा परिषदले गराउँछ नि हो त्यो।
यो अहिले लिग हो, शहीद स्मारक लिग, ए डिभिजन, राष्ट्रिय लिग, अहिले सुपर लिग हुन्छ हाम्रो। यो चाहिँ राष्ट्रिय खेलकुद भनेको
त्यस्तोहरूतिर हुन्छ नि। अब जस्तो अहिले युकेबाट आएको थियो, पहिला थाहा छ युकेबाट आएको थियो फुटबल टिमहरू आएको थियो, त्यस्तै गरी युएबाट पनि त्यसरी एउटा हुन्छ नि हाम्रो बेस्ट प्लेयर लगेर एउटा यो हाम्रो यहाँको अरू संस्थाले गरेर या त अरू कुनै स्पोन्सर खोजेर त्यसरी लानु सक्छ इन फ्युचरमा। अब जस्तो के थाहा उनीहरूले पनि यहाँको हाम्रो भाइहरूले पनि अब राम्रो वान इयर प्लेटफर्म पाउँछ पछि होइन, यही कारणले गर्दाखेरि त्यो केही त्यस्तो त्यस्तो केही हुन्छ नि भावी योजनाहरू केही छ?
पोसिबिलिटी त छ, योजना पनि अब हामीले बुन्ने हो होइन। अब यो राष्ट्रिय खेलकुद जुन हुन्छ हाम्रो अहिले अब पश्चिममा हुँदैछ कर्णालीमा, अब यो अलरेडी उयो भइसकेको छ। पहिले योभन्दा 8औँ र 9औँ 10औँमा चाहिँ होइन हाम्रो एनआरएनले चाहिँ पार्टिसिपेट गरेको थियो, होइन थुप्रै प्रतियोगितामा पार्टिसिपेट गरेको थियो, अब पदक पनि ल्याएको छ उनीहरूले।
ए एक्ज्याक्टली भलिबलको लागि होइन।
तर कस्तो भइदियो भन्दाखेरि यहाँनिर मिडल इस्ट भनेको चाहिँ एउटा काम गर्ने क्षेत्र मात्रै देखियो क्या। अब यहाँ युरोपबाट ल्याउने र मिडल इस्टमा लानेमा चाहिँ फरक देखियो। हामी भनेको टोटली एउटा श्रम गर्न आएको यहाँ होइन, हामी श्रम गर्ने व्यक्तिले चाहिँ आफ्नो पहिला परिवार हेरेर त्यसपछि हामी समाज हेर्छौँ। हुन त अब युरोप अमेरिकातिर बस्नेहरूले पनि त्यही गर्नु नै हुन्छ होइन, तर पनि उहाँको डिफ्रेन्ट पाटोहरू हुन्छ क्या। त्यो पाटो भएको कारणले गर्दाखेरि उहाँहरूको व्यावसायिक घराना, व्यावसायिक ग्रुपहरू धेरै भएको कारणले गर्दाखेरि उहाँहरूले स्पोन्सर सजिलै पाउँछ। तर हामीले स्पोन्सर यहाँ युएमा पाउनु भनेको चाहिँ ढुङ्गा खोज्दाखेरि देउता भेटे जस्तै हो, स्पेसली यो फुटबल लाइनमा चाहिँ। अब इभेन्टहरू भयो यताउति भयो भने भेटिन्छ, दिन्छन् पनि मान्छेले होइन। तर पनि अब यो फुटबलकै लागि भनेर चाहिँ धेरै कम मात्रामा, त्यो पनि अब आफ्नो इन्फ्लुएन्स गर्नेदेखि लिएर साथीभाइ अब आफूले जानेको पहिचानेको साथीहरूलाई भनेर होइन, रिक्वेस्ट गरेर एउटा कुनै पनि अब अर्गनाइजेसनसँग कुरा गर्नुको लागि चाहिँ अब होइन एउटा ढोका चाहिँ खोल्नु नै पर्छ रहेछ क्या। त्यो भयो भने हामीले यो खेलकुदमा चाहिँ हामीले युएबाट पनि पहिला पनि गएकै हो, यसपालि पनि पठाउने अब कोसिस चाहिँ रहन्छ। किनभने अहिले एनआरएन दुईवटा भइरहेछ, एकता हुँदैछ, एकता भएपछि अवश्य पनि अब यसमा एउटै हुन्छ यहाँ पनि होइन। यो एउटै भएपछि अब यहाँबाट पनि प्लेयरहरू चाहिँ जान्छ, केही न केही प्लेयरहरू चाहिँ जान्छ।
त्यो चाहिँ एउटा भएको राम्रो पनि हो होइन, सबै एउटा एनआरएन दुइटाबाट एउटै भए स्ट्रङ हुनु सबैको लागि राम्रै पनि हो नि त, हामी यहाँ युएवासीको लागि सबैको लागि एक हुनु नै बल पनि भयो नि त। अनि त्यो बाहेक अलिकति अब यो बाइक फुटबल बाहेक अलिकति व्यक्तिगत लाइफमा जाउँ। अनि कस्तो छ भने कहाँ नेपाल अब धरानै हो होइन, थाहा नै छ। अनि कति साल कहाँनिर अब पढाइहरू कसरी स्टार्ट भयो, के भयो, कसरी दुबई आउनु पऱ्यो, त्यो अलिकति भन्नु।
मेरो खास जन्मस्थान चाहिँ म भोजपुरको, तर मेरो मुवाले चाहिँ मलाई 47 सालमै 45-46 सालमै यता मधेस झार्नुभएको, मधेसै भनौँ न अब होइन, मधेस झार्नुभएको। मधेसको पनि म मेरो मामले चाहिँ उर्लाबारी, म 4 वर्ष जति चाहिँ उर्लाबारी बसेँ सानो छँदा। त्यसपछि हामी धरान आयौँ, 49 सालतिर धरान आएको जस्तो लाग्छ मलाई, I don't know exactly होइन, म रिमेम्बर। 49 सालतिर आएर चाहिँ हामी धरानमा बस्नु थालेको। अब पढाइ मेरो पब्लिक हाई स्कुलमै मैले पढाइ सुरु गरेको होइन। त्यसपछि अब बिचमा अलिकति ग्याप भयो, अरू स्कुलतिर पनि म गएँ। त्यसपछि मैले केही हाम्रो पहिलादेखि होटल व्यवसाय थियो, अनि त्यसपछि मैले केही समय चाहिँ होटल गर्छु भनेर मैले 2004तिर होला मैले एउटा क्याफे खोलेको थिएँ, एउटा भनौँ न नयाँ। त्यतिखेर त्यो कन्सेप्टै कसैकोमा पनि थिएन, त्यो कन्सेप्ट ल्याएर मैले खोलेको पनि थिएँ। अब बिचमा अलिकति लफडा पनि भयो होइन, लफडा भन्नाले त्यस्तो होइन, पार्टनरसिपमा लफडा, अनि त्यही माथि अब यो आधिकारिकता यो त्यो होइन, अब नेपालमा नयाँ कसैले गर्छु भन्यो भने यो त्यो भनि नै हाल्छ, त्यो भएर हामी गर्नु सकेन। 2005मा चाहिँ म युए आएको, एउटा लेबरको हैसियतमा भन्नुहोस्, त्यतिखेर त अब श्रमै गर्न आएको, एउटा लेबरको हैसियतमा आइयो। अनि काम गर्नु थाल्यो। म यहाँ एयरपोर्टमा काम गर्थेँ। अब काम गर्दा गर्दै 2 वर्ष जति काम गऱ्यो। त्यसपछि लाग्यो कि अब होइन यहाँ त काम गर्नु सकिँदैन रहेछ, यो हिसाबले काम बसिँदैन भनेर नेपाल गइयो। नेपाल गइसकेपछि एक वर्ष त्यत्तिकै भनौँ न 10 महिना जति त्यत्तिकै डुलेरै हल्लिएरै गयो भनौँ न, कहिले काठमाडौँ कहिले धरान, कहिले काठमाडौँ कहिले धरान, यताउति उतार चढाव भयो। त्यसपछि होइन अब विदेशै जानुपर्छ भनेर फेरि पनि अनि म फेरि 2008मा चाहिँ फेरि दुबई युए पसेको।
यो
अहिले राम्रै छ, अब ठिकै पनि लाग्छ, विदेश आएको डिसिसन गरेको राम्रै पनि लाग्यो, राम्रै पनि छ। किन भन्दाखेरि गर्न सक्नेको लागि छ भने त्यो सुरुको भोगाइ र दोस्रोचोटिको भोगाइमा डिफ्रेन्सेस पाएँ। मान्छेलाई नपरिकन जबसम्म पछाडि कसैले हात दिन्छ नि त्यो हुन्छ नि त। अब आमा बाउले पकाउन बनाइदिएको भात खाएर बसिरहेकोलाई अब काम गर्नु लगाउँदा कसले गर्छ? कमाउनु कहिले अर्काको गोजीबाट पैसा लिइरहेको बानी, आफ्नो कहिले कमाउने बानी नै थिएन। त्यो भएपछि अब त्यो अलिकति मान्छेलाई मातिने तरिका भनौँ न, गरिहाल्छु नि होइन, भइहाल्छ नि, उमेर छँदैछ त भन्ने किसिमको। तर पछिबाट 2008 पछि चाहिँ मैले धेरै कुराहरू चाहिँ चेन्जेस भएको, किनभने त्यो बेलामा अब मेरो मुवा चाहिँ अलिकति बिरामी हुनुभयो, त्यसपछि चाहिँ अलिकति घरको जिम्मेवारी पनि आइसकेपछि चाहिँ लट्स अफ चेन्जेस चाहिँ भयो मेरो लाइफमा। किन भन्दाखेरि अब सबै एज अ गार्जियन मेरो दाजु पनि हुनुहुन्छ, एज अ अब दुईजना अब होइन आमा बाउ बिनाको गार्जियन दाजुभाइ हुनु चाहिँ एकदम गाह्रो हुँदो रहेछ। अनि त्यो भएको कारणले नै आफूलाई चाहिँ अब होइन एउटा चाहिँ लिडरसिप कसरी बनाउने, स्ट्रङ कसरी बनाउने, आफू काममा चाहिँ कसरी अगाडि बढ्ने, सिक्ने कसरी भन्ने कुरा चाहिँ जहिले पनि कौतलता भइरहेको क्या। एउटा लेबरबाट आएको मान्छेले एउटा म 2005मा आउँदाखेरि मेरो तलब भनेको 400, यहाँको 400 दिएर अनि खानुको लागि 200 दिन्थ्यो, अनि ओभर टाइम समटाइम भनेर त्यही 700 750 रुपियाँ आउँथ्यो। हामीले कमाउने भनेको त्यही 10 देखि 12 हजार, त्यो बेलामा रेट पनि कम्ती थियो। 8मा आउँदाखेरि म 2000 दिरहम स्यालेरीमा आएको। त्यतिखेर अब म राम्रै रिप्युटेड कम्पनीमै आएको। हुँदा हुँदै अब त्यो स्ट्रगलिङ गर्दा गर्दै अब होइन अपग्रेड हुँदै गइयो नि त। अहिले राम्रै छ होइन, एउटा परिवार पाल्न सकेको छु होइन, एउटा परिवार पाल्न सकेको छु, छोराछोरी पढाउन सकेको छु होइन। अब बजारमा यसो हिँड्यो भने पनि फलाना भनेर चिन्ने एउटा आफ्नो हैसियत बनाउन सकेको छु, खुसी लाग्छ।
अनि भने जस्तो एउटा बाबा आमा बिना हुन्छ नि एउटा प्यारेन्टिङ हुनु पऱ्यो, अनि के आफू चाहिँ के जेठो छोरा हो तिमी चाहिँ?
होइन, मैले अघि नै भने मेरो दाजुहरू छ, मेरो एकजना कान्छा भाइ पनि छ, बहिनी पनि छ। अब दाजु चाहिँ बिहा गरिसक्नु भएको थियो, त्यतिखेर मेरो बिहा गरेको थिएन।
अँ।
अब दाजुलाई अब किनभने अब दाजु पाहाडमा बस्ने, भाइ बहिनीहरू पहिलादेखि धरान बसेको, अब उनीहरू पनि अब हेर्नु नसक्ने भएपछि मैले चाहिँ अब एज अ होइन प्यारेन्ट अब मैले सबै कुराहरू हेर्नु त अब दुईजनाले नै हेर्ने हो होइन, तर पनि अब एउटा गार्जेनको हिसाबले दुईजनै भए पनि मेरो बढी फोकस चाहिँ उनीहरूमा, किनभने म बिहा गरेको छुइनँ नि त, अब मेरो त फ्यामिली भनेकै उनीहरू हुने भयो, मैले बढी फोकस गरेँ भनौँ न उनीहरूलाई। हुन्छ नि त अब बिहा गर्दाखेरि अब ए फेरि आफ्नो छोराछोरी फेरि सानो सानो छन् अलिकति होइन, गाह्रो पनि हुन्छ नि त, त्यो भएको हिसाबले चाहिँ हो।
कति गाह्रो हुँदो रहेछ एउटा हुन्छ नि, एउटा आफू एउटा बिहे नगरी पनि एउटा एज अ प्यारेन्ट जस्तो भएर एउटा आफ्नो भाइ बहिनीलाई सम्हाल्नु होइन, टेक केयर गर्नु कति गाह्रो हुँदो रहेछ।
यो धेरै गाह्रो कुरा हो, यो भर्सक प्राय सबैलाई गाह्रो नै हुन्छ। किन भन्दाखेरि एउटा कुरा चाहिँ कस्तो भने दाजुभाइ र बहिनीमा एउटा दाजु आमा बाउ बनेर हुर्काउनु धेरै गाह्रो, बुझाउनु पनि गाह्रो, किनभने आफू पनि यङ, उमेर नखाइसकेको, त्यहीमाथि रोजगारीको सिलसिलामा विदेश बसिरहेको, अब त्यो माथि अब त्यो सुरुमा त अब हामी 2 वर्षको बल्ल एकपल्ट छुट्टी जान्थ्यौँ, त्यो अहिले जस्तो अब वर्षमा 10 पल्ट गए पनि मतलब छैन भने जस्तो त्यो सुविधा थिएन त्यतिखेर। त्यतिखेर चाहिँ एकदम सुरु सुरुमा त एकदम गाह्रो भयो, सुरुमा चाहिँ एकदमै गाह्रो भयो। तर भाइ बहिनीहरू हुर्किँदै गयो नि त, हुर्किँदै गएपछि अलिकति बुझ्ने पनि भयो, अब हाम्रो आमा बाउ छैन, अब दाजुभाइले नै हेरिरहेछ, अलिकति होइन बुझ्नुपर्छ भनेर भाइ बहिनीले पनि बुझ्नु थाले। अलिक ठुलो हुँदै गएपछि अलिकति भनौँ न आफूलाई नै इजी फिल भयो। त्यसपछि त ठिकै छ अहिले त।
कुनै त्यस्तो मोमेन्टहरू आयो जुन हुन्छ नि, मैले पनि बाबा आमा भएको भए अलिकति मैले पनि आफ्नो आफ्नो अलिकति आफूले इच्छा कुराहरू गर्नु पाउँथेँ, या मसँग त्यो जुन भाइ बहिनीलाई टेक केयर गर्नुपर्ने त्यो हुन्छ रेस्पोन्सिबिलिटीबाट अलिकति कम हुन्थ्यो भन्ने कहिले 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 महसुस भयो?
त्यो मलाई चाहिँ जहिले फिल हुन्छ, किन भन्दाखेरि अब मलाई बाबाआमा नहुँदाखेरि चाहिँ एकदम जहिले पनि मिस नै हुन्छ। किन भन्दाखेरि अब आफूले एउटा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा अब आफूले बाबाआमा गुमाउँदाखेरि कसलाई चाहिँ मिस हुँदैन र होइन। एउटा भन्यो न आफूले त्यो टाइममा पढिन्थ्यो होला, विदेशै हिँड्नु पर्दैन थियो होला होइन, नेपालमै आनन्दले बसेर एउटा व्यापार पो गरिरहेको हुन्थ्यो होला कि, या सरकारी जागिरी पो भइन्थ्यो होला कि, वा पढेर एउटा टिचर पो भइन्थ्यो होला कि, के न के त हुन्थ्यो नि त। विदेशै हिँडिरहनु पर्ने जरुरी चाहिँ थिएन। किनभने त्यो बेलामा अब धेरै सिपहरू पनि सिकिरहेको थियो। किनभने म कम्प्युटर जानिसकेको मान्छे, कम्प्युटरको एउटा होइन एजुकेसन लिएर बसेको पनि मान्छे, अब पढाइ पनि कन्टिन्यू गर्नु सकिएन, त्यो भएको कारणले गर्दाखेरि मिस चाहिँ हुन्छ।
अनि अलिकति यार मैले यो कुराहरू हामी यत्रो साथी भएको, हामी यत्रो सँगै भएको होइन, अनि जस्तो हुन्छ नि बाबा आमा चाहिँ के भएर कति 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 उमेर हुँदा बित्नु भएको? मैले यो कुरा कहिले अहिलेसम्म सोधेको पनि थिइनँ होइन। आज
बाबा मेरो मुवा चाहिँ अब धरान आउँदाखेरि धरानमा होइन स्ट्रगल पिरियडमै आएको हामी होइन। त्यतिखेर अब मुवा चाहिँ क्यान्सरले बित्नु भएको होइन। अब 2009मा मुवा बित्नु भएको, म यहाँ 2008मा आएको, जस 10 महिनापछि म क्यान्सरले बित्नुभयो।
ए
अनि त्यसको ठिक 4 वर्षपछि बुवा बित्नु भएको, 2011-12मा बित्नु भएको। बुवा चाहिँ अब अकालमै बित्नु भएको। अब मतवालीको सन्तान अब होइन, अलिकति पिउनै पर्ने खानै पर्ने, अब त्यो अलिकति उयो लत पनि हो। बुवा चाहिँ त्यसरी बित्नु भएको हो। बुवा चाहिँ अकालमै बित्नु भएको, त्यस्तो रोगसोग केही पनि थिएन, बुवा चाहिँ अकालमै बित्नु भएको।
कहिले मिस हुन्छ बाबा आमाको?
जहिले पनि हुन्छ, किनभने एउटा प्यारेन्टिङमा कस्तो हुन्छ भने एउटा आशीर्वाद पाइरहने एउटा भनौँ न अब घरमा अब अहिले म बिहा गरिसकेको छु, कमसेकम मेरो होइन छोराछोरी खेलाइदिने, मेरो छोराछोरीलाई पनि ए नाति भनेर भनिदिने मान्छेहरू हुँदैन नि त, धेरै गाह्रो हुन्छ। अब बुहारीहरू अब हेर्नु न, मेरै मिसेस भयो, मेरो भाइकै मिसेस छ होइन, उनीहरूलाई ए बुहारी यसो गर उसो गर भन्ने मान्छेहरू छैन, त्यसो गर्दा त मिस भइहाल्छ नि।
आफूले अर्को कुरा आफूले गरेको प्रगति हुन्छ नि, इभन अब जस्तो एउटा घरै बनाएँ त एउटा केही सामानै बाइकै जोड्यो भने एउटा प्यारेन्ट्सले एउटा हुन्छ नि त्यो देख्नु पाउँदाखेरि त्यो जस्तो ठुलो त केही हुन्छ जस्तो लाग्दैन होइन। कुनै बेला महसुस जस्तो आफूले एउटा आफ्नो एचिभमेन्ट गरेको हुन्छ नि, अब या घरै बनाएको या के त्यो यदि मेरो बुवा आमा भएको अहिले कति खुसी हुन्थ्यो, त्यो ठाउँमा राख्नु पाएको भए हुन्छ त्यो कुराहरू।
यो त अलवेज जुनै पनि एउटा प्यारेन्टले एउटा छोराछोरीले एउटा राम्रो कुरा गर्दाखेरि होइन प्राउड गर्ने ठाउँमा त मिस त भइहाल्छ। किनभने अब म प्यारेन्ट हुन्जेलसम्म हाम्रो धरानमा केही पनि थिएन, हामी रेन्टमै बस्थ्यौँ होइन, एउटा होटल सामान्य होटल चलाएरै बसेको मान्छे हो होइन, खानु बस्नु त्यस्तो प्रब्लम थिएन होइन, र पनि एउटा आफ्नो भन्ने थिएन। तर मैले अब आमा बुवाको सपना हुन्छ नि त, अब एउटा हाम्रो पनि घर पाहाडमा त घर छ होइन, आमा बुवाको सपना हुन्थ्यो अब कसैले बनाए हुन्थ्यो, यिनीहरूले पनि अब गरे हुन्थ्यो भन्ने कुरा।
एक्ज्याक्टली।
अब त्यो बनाइसकेपछि चाहिँ त्यो त्यसमा रेखदेख गरिदिने चाहिँ कसले भन्ने कुरा चाहिँ हुँदो रहेछ क्या जहिले पनि। अब म जहिले अहिले 4-5 महिना त्यो होइन म घर जान्छु होइन, अब यसपालि चाहिँ म अलिक लङ टाइम भएको नगएको, 1 वर्ष हुन आँट्यो, बिचमा अलिकति चेन्जेस भएको कारणले गर्दाखेरि गइनँ म। अब जहिले जाँदा पनि मिस चाहिँ भयो हुने क्या, अब ए कोहीले कराउँदैन, जति ढिलो आए पनि के भएर आफूलाई कराउने आफै ठुलो होइन, कराउने कोही पनि छैन। अब घरमा गएपछि अब यसो बाहिरबाट पाहुना आउँदा पनि अब कसलाई मानेर आउनेहरू, मान्नु त पऱ्यो नि त कसैलाई होइन। अब हामी त अब सबैको अगाडि सानो भयो, आमा बाबु भएको भए उनीहरूलाई मान्न आउँथे, पाहुना पात आउँथे होइन, रमाइलो गफसफ हुन्थ्यो होइन, कोही पाहाडबाट आउँथे, के न केही भएर ठोकिरहन्थ्यो नि त सहरमा भनेको त। त्यो कुरा चाहिँ जहिले मिस भयो हुन्छ।
है। अनि अब जस्तो अघि धरान हेल्पिङ ह्यान्डसँग चाहिँ कसरी जोडियो हो? अनि
म 2005मा आउँदाखेरि मिडमा होला, 2005को मिडमा भनौँ न म अलिकति सेटल भइसकेपछि चाहिँ मलाई हाम्रो निश्चल मोहन पलिखी दाईलाई म पहिल्यैदेखि चिन्थेँ, होटल एसोसिएसनमा काम गर्दैखेरि चिन्थेँ। दाई पनि होटल व्यवसाय नै हो पहिलाको। दाईलाई भेट्न आएको थिएँ बर्दुबईमा, त्यतिखेर ठिक्क सोम दाई, हाम्रो सोम तामाङ दाईलाई पनि ठिक्क भेट भयो। ल भाइ हामीले यसो संस्था खोलेको छौँ, ल आबद्ध हुनु पऱ्यो भनेर भन्यो। अनि मैले चाहिँ दाईलाई होइन, दाई अहिले चाहिँ म काममै हुन्छु होइन, म भ्याउँदिनँ पनि, मसँग गाडी साडी केही पनि छैन, भर्खर आएको, आर्थिक रूपले त म अलिकति केही गर्नु सक्दिनँ, र पनि अब गर्ने काममा चाहिँ गरौँला न भनेर त्यतिखेर जोइन चाहिँ भइराख न भनेर भन्यो। अनि मिटिङ सिटिङमा आउने ओर्ने भइरहेको थियो। अनि यसो अब बर्दुबईमा पहिला त्यही त हो, अल्कुज बस्थेँ म, 3 रुपियाँमा गाडी चढ्यो बर्दुबई आइहालिन्थ्यो, 2 रुपियाँमा बस चढिन्थ्यो, 3 रुपियाँमा चाहिँ त्यो भनौँ न ट्याक्सीमा आइन्थ्यो। अनि जाँदाखेरि 5 रुपियाँ, अब बस पाइँदैन थियो, अनि 5 रुपियाँको ट्याक्सी सेयरिङ ट्याक्सीमा गयो। त्यो हिसाबले बर्दुबई आउँदा पनि मजा लाग्थ्यो क्या, हरेक फ्राइडे चाहिँ बर्दुबईमा टक्क भात खायोहरू 1 बजीतिर बर्दुबई आइसकिन्थ्यो, जस्तै घाम परे पनि जस्तै जे परे पनि हरेक फ्राइडे चाहिँ बर्दुबई। होइन त्यो हिसाबले अब बर्दुबईमा सबै धरानहरूको ठोकिने चाहिँ हामी नै भयो क्या होइन। अहिले पनि त्यो क्यारीफोरको उतापट्टिको पार्किङमा अहिले पनि मलाई घरिघरि त्यो म पार्किङ गर्दा हामी यहीँ बस्थ्यौँ, चिया खान्थ्यौँ भनेर भन्थ्यो क्या, हरेक मान्छेले लिएर आउँथ्यो क्या त्यहाँ। त्यसो क्या पछाडि क्याफेटेरिया थियो, त्यहाँ माछा दोकान थियो, सब्जी दोकानहरू थियो होइन।
पछाडि क्याफ्टेरिया थियो त्यहाँनिर है, चिया दोकान। त्यो भर्याङ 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 थियो होइन।
त्यो भर्याङमा चिया भन्यो भने हामी ए यिनीहरू धरानेहरू आयो, यिनीहरूको ग्याङ आयो भनेर हामीलाई चिया ल्याइदिन्थ्यो, खुसी लाग्थ्यो क्या। त्यो स्ट्रगल पिरियडदेखि म धरान हेल्पिङ ह्यान्डसँग जोइन भएको। हुन त पहिला धरान हेल्पिङ ह्यान्ड्स होइन नाम चाहिँ, हामीले धरान युथ सोसाइटी भनेको थियो, तर बिचमा केही अब हाम्रो होइन अब केही इस्युजले गर्दाखेरि हामीले नाम परिवर्तन गऱ्यौँ। पछिबाट धरान दुबई हेल्पिङ ह्यान्ड्स तिमीले नै राखेको नाम त हो पछिबाट फेरि 14मा चाहिँ मैले फेरि होइन दुबईको मान्छे मात्रै समेटियो, यसलाई चाहिँ युएईको मान्छे समेट्नुपर्छ, हामीले हेल्पिङ ह्यान्ड्स बनायौँ। त्यसरी चाहिँ जोड्या हो यो।
अलिकतिको लाग्छ जुन एउटा त्यो मोमेन्ट थियो नि, त्यो मोमेन्ट एउटा आत्मीयता हुन्थ्यो। जस्तो म पनि पछि आएर अब जस्तो तिमीहरू 5बाट म चाहिँ पछि 8-9बाट आएको होला होइन, म 9तिर आएको जोडिएको होला। त्यो एउटा हुन्छ नि, त्यो बेलाको भावनात्मक हुन्छ नि, एउटा नजिक आउने, एउटा फ्राइडे कहिले हुन्छ ट्याक्क जाउँ बर्दुबई भन्ने हुन्छ। त्यो र अहिलेको छ नि, अहिले अब सबै कुरा मान्छेले पायो, टेक्नोलोजी पायो, सबै कुरा हरेक मान्छेको हात हातमा छ होइन। त्यो टाइम र यो टाइममा कति भिन्नता छ जस्तो लाग्छ मलाई। त्यो टाइमको एउटा हुन्छ नि, एउटा स्ट्रङ बाउन्ड, एउटा भेट्ने त्यो नजिकिने हुन्छ नि, त्यो र अहिलेमा कति फरक छ जस्तो लाग्छ?
धेरै फरक छ। म यो कसैलाई पनि दोष दिन्न, दोष सायद मेरै पनि होला, तिम्रै पनि होला होइन, दोष कसैलाई पनि दिन्न, सबैको दोष आफ्नो हो यो। किनभने अब त्यो बेलामा टेक्नोलोजी केही पनि थिएन। एउटा टेक्नोलोजी भनेको मोबाइल, अब त्यही हल्का फुल्का इन्टरनेट होइन, हल्का फुल्कै भनौँ न, त्यति पनि होइन, ठिक ठिकै।
त्यो त्यति पनि थिएन, त्यो टिकटिकै नेटै थिएन सायद त्यो बेला।
अब त्यो बेलामा सबै साथीभाइहरू सबै निडी खालको मात्रै थिए। अब निडी भन्नाले मैले सबैलाई अब त्यो माग्ने खालको भन्ने खोजेको होइन, तर अब निडी भन्नाले अब आफ्नो स्रोतमा आफै मात्रै रुमलिरहेको थिएँ भनौँ न। अब त्यो बेला चाहिँ ग्रुमिङ गर्नुको लागि एउटा फोन कलले ल है यसले यसलाई भन, यसले यसलाई भन, यसले यसलाई भन, हामी यहाँ भेटौँ है भन्दाखेरि त्यो फोन कलले नै भइहाल्थ्यो क्या। त्यतिखेर नै मान्छे 20-30 जना हाम्रो धरानीहरू त्यत्तिकै पनि भेट हुन्थ्यो एउटा चिया खानुको लागि मात्रै। त्यो बेलादेखि अहिलेको बेला हेर्छु, अहिलेको बेलामा टेक्नोलोजी धेरै छ। अब अहिले त वाट्सएप आयो, फेसबुक आयो होइन, भाइबर छ होइन, टिकटक छ, दुनियाँभरको कुरा छ। अहिले चाहिँ अब साथीहरूसँग अब मेरै प्रगति, अब म नै अलिकति अर्कै लेभलमा छु, तिमी आफै अर्को लेभलमा छौ होइन, अरू साथीहरू अर्को अर्को लेभलमा पुगिसकेको छ। तर के रहेछ भन्दाखेरि यो सबै आफ्नो इच्छा गर्ने इच्छा, हुटुटी हुन्छ नि मान्छेलाई, यो चाहिँ गर्नुपर्छ यार भन्ने हुटुटी नै रहेछ यो। कतिपय साथीहरूको मरिरहेको हुटुटी मरिरहेको जस्तो देख्छु, या कतिपय साथीहरूले ए यो गरिरहेको चिज त हो नि, अब के गर्ने कति गर्ने, अरूले आएर गर्दै पनि हुन्थ्यो, तर हामीले के गर्दै पनि हुन्थ्यो भने हामी सोच्छौँ, तर हामीले गर्नुपर्छ भनेर अरूलाई चाहिँ यो इन्सपायरै गरेनछौँ क्या। या त इन्सपायर गऱ्यो भने त्यो मान्छेहरू ब्याक भइसक्यो, जो नयाँ भाइहरू आयो होइन, त्यो भाइहरू अब आएकै छैन, आउँछ यसो भेटघाट गर्छ गइ नै हाल्छ होइन। त्यो एउटा ग्याप चाहिँ देख्छु म, किनभने भोलि हामी भएन भने हाम्रो पछाडिको धरान हेल्पिङ ह्यान्ड्स को हो भन्ने कुरा नै अहिले, या त अरू संस्थामा पनि अरू भएन भनेको संस्थाको पछाडि क्वेसन मार्क चाहिँ ठुलो छ नेपाली जमातमा। किनभने नेपाली अहिलेको तुलनामा म हेर्छु, यसो हेर्छु यहाँको सोसल अर्गनाइजेसनहरू हेर्छु, ठुलो एकदम चेन्जेस चाहिँ ठुलो छ, किन
एउटा यो एउटा के पनि मलाई यस्तो लाग्छ भने एउटा जेनेरेसन थियो नि जुन हाम्रो हामीसम्मको जेनेरेसन थियो, त्यतिखेरसम्म एउटा हुन्छ नि एउटा अलिकति एउटा आफ्नोपन, आफ्नो ठाउँको लागि या देशको लागि केही गरौँ भन्ने हुन्थ्यो। अहिलेकोमा छैन भन्ने छैन क्या, सबैमा छ आफ्नो देशको होइन। तर पनि अहिलेको युथहरू हुन्छ त्यति साह्रो यो हुन्छ नि यस्तोमा जाउँ मिटिङ बसौँ, त्यो अलिकति कम भएको हो कि जस्तो लाग्दैन तिमीलाई?
धेरै कम भयो हो,
होइन, त्यो कुरा छैन जस्तो लाग्दैन युथहरूमा?
धेरै कम भयो। एउटा त बुझाइ एजुकेसन सिस्टमै भनौँ न हाम्रो, यसलाई त अब एजुकेसन सिस्टममै लगेर दाँच्नुपर्छ हामीले। हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि हरेक कुरामा चाहिँ हे भइ त हाल्छ नि होइन। हाम्रो एउटा भनौँ न अलिकति धरान यस्तो ठाउँ हो जहाँ चाहिँ अब भनौँ न पहिलादेखि होइन अलिकति हुने खानेले नै विकसित गरे नि त। अब तल्लो एरिया अब तामाङ समुदायले विकसित गरे, माथिल्लो एरिया नेवार समुदायले विकसित गरे, अलिकति परको एरिया क्षेत्रीय बाहुन समुदायले विकसित गरे, यो सबै कोलाबरेट भयो क्या यहाँ। अनि त्यसपछि अलिकति विकास गर्नुलाई को आयो भने त्यही तामाङ छेत्री होइन राई लिम्बू जनजाति नै आएर भोलि पर्सि त्यही ताप्लेजुङ, त्यही पाँचथर, त्यही भोजपुर, त्यही होइन खोटाङ, त्यो क्षेत्रबाट सबै मान्छेहरू चाहिँ आएर धरान बस्नु थालेपछि के भयो भने धरानमा पनि त्यो अनुसारको मान्छेहरू चाहिँ वैदेशिक रोजगारमा जाने चाहिँ धेरै भयो क्या। स्पेसल चाहिँ अब यो आर्मीहरू हङकङ जाने होइन, सिङ्गापुर जाने, युके जाने होइन, त्यो चाहिँ बढी भयो। अनि उनीहरूको बाहुल्यता बढ्दै गएपछि चाहिँ अब यसमा बिपी क्याम्पको पनि या ब्रिटिस क्याम्पको पनि धेरै ठुलो हात छ, किनभने धरान एउटा सेन्टर पोइन्ट भएको भयो त्यो बेला होइन। त्यो भएको कारणले गर्दा विकास पनि छिटो भयो क्या धरानको। तर धरानले एउटा एजुकेसन सिस्टममा चाहिँ यहीँ आएर बस्नुपर्छ भन्ने चाहिँ एउटा दिएन क्या, कुनै पनि हिसाबमा चाहिँ डेभलप गरेन क्या। किनभने धरान अहिले पनि यसो हेऱ्यो भने उही ब्रिटिसको पालामा ब्रिटिसहरूको जुन लाउरेहरू थिए उनीहरूले बनाए। अहिले अब केही मुद्दाहरू थियो, मुद्दाहरू जिते, छोराछोरीहरू सबै अब होइन हुने, अब भनौँ न जो जसलाई जानु थियो उहाँहरू जानुभयो नि त। अहिले यसो हेऱ्यो भने धरानमा चिनेको हिजो अस्ति अब ए बडा ए बढी भन्ने ए सेमा सेमा होइन देमा भन्ने कुरा नै अहिले देख्दिनँ क्या म, किनभने बुढाबुढी नै छैनन् प्रायः, अब सबै युके हङकङतिर गइसकेका छन् होइन। त्यो भएको यो म त्यही भएर मैले भनेको यो सिस्टमै त्यहाँबाट यहाँसम्म आइपुगेको हो क्या, किन भन्दाखेरि हामी त्यही हो नि त, यहाँ पनि देखेको कारण त्यही हो क्या। त्यो म चाहिँ त्यसलाई चाहिँ दोष दिन्छु क्या। अब यहाँ मान्छेले यो हरेक अहिलेको भाइहरूलाई दोष दिएर के फाइदा यो, किनभने उनीहरूले नै सिकाएन नि त हामीलाई, सोसलिजम हुन नै सिकाएन नि त। सोसल भनेको चाहिँ एउटा ग्यादरिङ गर्ने अनि के खानु छ आज खाने अनि ल अब जा आफ्नो घर लाग्ने भन्ने टाइपकै भयो क्या। तर सोसल भनेको अरू चिज पनि हो भन्ने कुरा जस्तो लाग्छ मलाई।
त्यही भने एजुकेसन मलाई अलिकति एउटा ठ्याक्कै एउटा के चाहिँ याद आएन अहिले भन्दा भन्दै चाहिँ, जस्तो एजुकेसनको कति कुरामा कमी छ भने अहिले जस्तो हाम्रो देशमा हुन्छ नि कति मान्छेलाई अब प्रजातन्त्र आयो यो आयो त्यो आयो भन्छ होइन। अनि जस्तो अहिले संविधान भनेको मान्छेले के हो भने अहिले संविधान भनेको के हो भनेर पनि थाहा छैन मान्छेलाई। इभन मलाई पनि पहिला थाहा थिएन कति, अब हामी आएन केही वर्ष अगाडिसम्म होइन के रहेछ त्यो कन्स्टिट्युसन भनेको भन्ने। तर हामी अनि राइट्सको कुरा गर्छौँ, अनि त्यो राइट्सको कुरा गर्दाखेरि चाहिँ त्यो कन्स्टिट्युसन कसले पनि पढेको छैन क्या। इभन मैले पनि पढेको छैन, म यति 100% जेनजी कसले पढेको छैन क्या। मेरो राइट्स मात्रै हो भन्छ, तर राइट्समा के छ भनेर उनीहरूलाई कसलाई पनि थाहा छैन। जस्तो अब युएसतिर हुन्छ नि, त्यहाँनिर त अब डेमोक्रेसी छ, सबै कुरा छ होइन, उनीहरूलाई थाहा छ क्या, उनीहरूले पढेको छ हरेक कुराको आफ्नो राइट के हो भनेर उनीहरूले भन्नु सक्छ, मेरो यो राइट हो भनेर। तर हामीलाई भन्यो भने कसलाई पनि थाहा छैन क्या, त्यो मेरो राइट हो मात्रै भन्छ, तर कसले पढेको छैन, मेरो किन राइट छ यहाँ के छ भनेर कसलाई पनि थाहा छैन क्या। अनि मलाई चाहिँ त्यो पनि हो, जस्तो एजुकेसन भन्यो नि, जस्तो सोसलाइजको कुराहरू अनि यो कन्स्टिट्युसनहरू चाहिँ हुनैपर्छ जस्तो लाग्छ क्या मलाई। त्यो सानोबाटै पढाउनु पनि पर्छ जस्तो लाग्छ क्या, थाहा हुनु पऱ्यो नि त होइन, हाम्रो बच्चाहरूलाई थाहा हुनु पऱ्यो कि मेरो राइट के हो, कानुन के छ देशको कानुन भनेर। तर त्यो कुरा छैन नि त होइन, त्यो कुराहरू कमी छ जस्तो लाग्दैन हाम्रो आम नेपालीमा, त्यो ज्ञानको कमी छ जस्तो लाग्दैन, संविधानको कमी।
म यसलाई अर्कै हिसाबले भन्छु ल, चिम्पाङ्जी थाहा छ नि चिम्पाङ्जी, तर हाम्रो देशमा चिम्पाङ्जी भनेर कसैले देखाएको छ? छैन नि होइन। तर हामीले कहाँ देख्छौँ भने त टिभीमा। हामी चाहिँ चिम्पाङ्जी जस्तै हो क्या। अन्त चिम्पाङ्जी जिन्दगीमा कहिले फिजिकल देखेको भए पो, देखेको भने त्यही बाँदर हो होइन, अरू जनावर देख्यो भने गाई घोडा होइन, खसी बाख्रा नै देखेको हो।
आफू
त्यही बाघहरू पनि त्यही उयो सदर चिडियाघरमा बाघहरू देखायो, फिजिकली बाघ त कसैले पनि देखाएको छैन, कि त टिभीमा देखायो। हामीलाई चाहिँ सबै यो बाहिरबाट क्या आयातित भयो क्या, यो आयातित सबै कुरा आयातित सिक्नुपर्ने हामीले। फलानाले यो गर्यो अरे, तिलानाले यो गर्यो अरे, त्यसको देशमा यस्तो छ। यो बाहिरको कुरा सिकाउँदा सिकाउँदै हाम्रो नेपालकै कुरा सिक्नु बिर्स्यो हामीहरू क्या। त्यही भएर अहिले हामी भनौँ न 70-80%लाई यो संविधान कन्स्टिट्युसन भन्ने कसैलाई पनि थाहा छैन।
थाहा छैन।
त्यहाँ नियम के छ, कानुन के छ। अब हामीले भन्यौँ भने ए फलाना पार्टीमा लागेर हिँडिस्, के चाहिँ उखाड्छस् भनेर भनिहाल्छ होइन। फलाना पार्टीले जित्नुपर्छ भनेर झन्डा उठाइदियो भने ए यो त फलाना पार्टीको रहेछ भनेर भनिदिइहाल्छ। समस्या यहीँ छ क्या। तर त्यो बनायो कसले भन्दा हामीले नै बनायो नि त होइन। त्यो प्रब्लम हो क्या खास। हामी अहिले के भनिरहेछौँ भने एउटा पार्टीको इक्जाम्पल लिउँ न, मैले त्यो म यो पार्टी त्यो पार्टी भन्दिनँ होइन, एउटा पार्टीको साधारण मेम्बर भनौँ न, अहिलेसम्म पत्र पत्रिकामा आएको भनेको त 5 देखि 9 लाख हो नि त, 5 देखि 9 लाख होइन, ठुल्ठुलो मेजर पार्टीहरूको, जसले चाहिँ अहिले नेपालमा चाहिँ प्रजातन्त्रकालदेखि अहिलेसम्म रुल गरिरहेछ। त्यसमा प्रधानमन्त्री बन्ने मान्छेहरू कतिजना छ भने त गने चुनेको त्यही 7-8 जना मात्रै हो। स्पेसली अब अहिले त 19-20 वर्ष भयो होला, 4जना व्यक्ति मात्रै छ होइन। 4जनाको उयसमै हामी 3 लाख 3 करोड 75 ए सरी 25 लाख 3 करोड 25 लाख मान्छे चाहिँ हामी 4जनाको अन्डरमा छौँ क्या। चेन्जै छैन क्या त्यहाँ। आज छोड त छोड, म भोलि बस्छु, पर्सि त बस्छु, यसरी नै घुमिरहेछ क्या यो। अनि त्यो हामीले त्यो मान्छेलाई हामीले रिटायर गर्नु नसके पनि हो क्या। हामीले राइट टु भोट भन्ने कुरा नि हामीले युटिलाइज नगरेको। हामी यहाँ विदेश बस्ने हामी दुनियाँ सोसल अर्गनाइजेसनले भन्छ ए सब 50 लाख मान्छे छ, 70 लाख मान्छे छ, डेली दसौँ हजार मान्छे विदेश गइरहेछ, जानु त पऱ्यो नि त। किनभने रोजगार छैन, कसरी उयो गर्ने त? उनीहरूले रोजगारै सिर्जना गर्दैन, रोजगार ल्याइदिनु परेन अनि पो मान्छे बस्छ त। हरेक ठाउँमा प्रब्लम क्रिएट गरेर राखिदिएको छ। अहिले 2004को कुरा गर्छु, मैले एउटा सानो रेस्टुरेन्ट ओपन गर्दाखेरि मलाई विभिन्न कुराले मलाई झुलाइदियो। कहिले यो डकुमेन्टेसन पुगेन, कहिले पुलिसकोमा गइयो, कहिले यो डकुमेन्टेसन, कहिले इलाका धाइयो, कहिले कर बिजक्कमा गयो, कहिले प्रशासनमा गयो। हामी त्यो बेलादेखि अहिलेको यो बेलामा होइन डिफ्रेन्सेस हेरौँ न, हामीले के चाहिँ बुझेको छैनौँ त, कानुनै हो नि त होइन। मान्छेले अब मान्नेले त त्यो मानेर पनि गइरहेछ होइन, उसले अलिअलि दिन्छ, काम गरिदिन्छ, गरिरहेछ। तर पनि आखिरी हामीले भन्नु खोजेको के हो भन्दाखेरि एजुकेसनको कम्ती नै हो क्या। हामी सबैले बुझ्यौँ भनेर भन्छौँ, तर कसैले केही पनि बुझाएको छैन।
कसरी बुझ्यो त्यो चाहिँ म पनि मान्छु, यो कसले पढेको पनि छैन अनि त्यहाँ अब मेरो राइट हो भन्ने मात्रै छ, तर किन राइट छ भन्ने कुरा उसलाई कसैलाई पनि थाहा छैन।
जब मलाई लाग्छ यो मलाई पेजेस त थाहा छैन, संविधान स्थानीय निकाय ऐन भनेको यत्रै सानो बुकमा पाइन्छ क्या होइन। त्यो एउटा रातो उयो बुकलेट हुन्छ, हेर्दाखेरि मान्छेले नपढौँ जस्तै हुन्छ क्या त्यो, यत्रो यत्रो बुकलेट छ। अब त्यो पढ्यो भने पनि हुन्छ क्या मान्छेलाई।
अहिले त के पिडिएफमै छ, अहिले हाम्रो एपै छ, सबै छ, संविधान सब।
होइन, एपमा पनि छ, सबै कुरा छ। तर पनि मान्छेले पहिला जुन सिस्टममा थियो नि हामी हुँदाखेरिको त्यो एउटा रातो बुक पनि हामी पढ्दैनथ्यौँ कि।
त्यही
अब अहिले पिडिएफ त के, अहिले मान्छेलाई अहिले कहाँ टिक, अहिले त 3 देखि 30 सेकेन्ड हो मान्छे अहिले। मैले अहिले 3 देखि 30 सेकेन्डमा कुनै कुरा अहिले मैले विवादित केही बोलेँ भने त्यो कुरा मेरो लागि हाइलाइट हुन्छ। अहिले काटेर राख्ने त्यही हो। आज ईश्वर श्रेष्ठले के बोल्यो या विक्रम तामाङले के बोल्यो भन्ने कुरालाई म्याटर राख्छ। तर ईश्वर श्रेष्ठको फिलोसफी के हो, उसले के मार्गदर्शन गरेर गइरहेछ, उसले कुन मार्गमा गइरहेछ भन्ने कुरो कसैलाई मतलब छैन त्यो होइन। त्यो चाहिँ हो मेन।
अनि अब अहिले जस्तो जेनजीले यो आन्दोलन भएर जुन जुन त्यो जुन 3जना 4जना जुन पहिला टाउकेहरू, अनि लाग्छ अब त्यो तिनीहरू चाहिँ अलिकति बोइकट हुन्छ या तिनीहरू चाहिँ अब ब्याक हुन्छ भन्ने जस्तो लाग्छ अब आउने भोटिङमा, अब आउने फ्युचरको हुन्छ नि।
म आफै पनि अलिकति राजनीतिक होइन, पहिलादेखि नै अब मेरो फ्यामिलीहरू भनौँ न अब अलिकति राजनीतिक पृष्ठभूमिमै थिएँ। मलाई अलिकति कस्तो लाग्छ भन्दाखेरि यो अब मैले धेरै कुरा स्टडी गर्दाखेरि मैले भनौँ न अब स्टडी गर्ने टाइम त कोसँग छ र होइन, आफूले ड्युटी गर्ने फुर्सदै छैन हामीलाई। या मलाई चाहिँ के लाग्छ भन्दाखेरि यिनीहरूले चाहिँ जुन आन्दोलन भयो राम्रो भयो, जे माग गरेको थियो त्यो हुँदै पनि छ, ठिक पनि भएको छ। तर एउटा कुरा के हो भन्दाखेरि युनिटी भएन क्या। युनिटी भएन भने काम छैन नि त। किनभने माग गर्दाखेरि नै हिडन मान्छेले चाहिँ भनेको कुरा माने जस्तो भयो क्या। एउटा हिडन मान्छे छ अनि ऊ चाहिँ फेभरेट छ होइन, अब उसले के इन्फ्लुएन्स गरिरहेछ भन्ने कुरा कसैलाई थाहा पनि छैन होइन, किनभने ऊ त सोसल मिडियाको प्लेटफर्मबाट गुज्रिरहेछ होइन। त्यो सोसल मिडियामा छ चाहिँ के एक्चुअली उसको भोटिङ चाहिँ कति हो, 62,000मा मतले जितेर आएको एउटा मान्छेलाई आज काठमाडौँको जनसङ्ख्या 10 देखि 15 लाख होला नि त होइन, त्यति मान्छेले मानिदिनु परेको छ। यहाँ यानि कि बालेनको कुरा गरेँ मैले, 62,000ले मात्रै जितेको है उसले होइन, 62,000 मतले। मतान्तर त अब 30,000 होला होइन मतान्तर चाहिँ। अब 62,000ले जिताएको मान्छेलाई आजको दिनमा 15 लाखले मानिदिनु परेको छ। या देशैभरिको हिसाब गर्ने हो भने 30-40 लाख मान्छेले अब उसलाई चिन्छ होइन। म सबैले त भन्दिनँ, किनभने जति देखिन्छ त्यति नै भन्ने हो। अब हामीले फिल्टराइजेसन गर्ने हो भने भोलिको दिनमा कति चाहिँ उसले भोट पाउने भन्ने कुरा हो क्या। अब फेरि त्यही 62,000 70,000 हो नि त, त्योभन्दा कि त क्षेत्रमा जानु पऱ्यो होइन, कि त संविधान सभा नै लड्नु पऱ्यो होइन। त्यो एउटा पार्ट हो, हिडन पार्ट हो होइन। अर्को कुरा के भन्दाखेरि केटाहरू आफै पनि अहिलेको भाइहरू जुन छ जेन्जीको भाइहरू भन्छ, कसलाई मानेर हिँडिरहेछ भन्ने कुरा उनीहरूलाई थाहा छैन। एक त के भन्दाखेरि एजुकेसनको कम्ती, अब एजुकेटेड त छन्, कोही वकिल थिए, कोही डक्टर थिए होइन, तर के भन्दा कानुनमा छैन क्या। भोलि हामीले यो पाटो गऱ्यौँ भने चाहिँ हामीले चाहिँ मेन हामीले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ इन्क्यास गराउनुपर्छ भन्ने चाहिँ थिएन क्या। उनीहरूको एउटै मात्रै माग के थियो भन्दाखेरि भ्रष्टाचार हुनुहुन्न। मलाई चाहिँ त्यही लाग्छ है। म दुई तिनवटालाई भनेको थियो होला होइन, संविधान सभा चुनाव मलाई भने जस्तो लाग्दैन। जहाँसम्म स्टार्टिङ पार्ट चाहिँ त्यही थियो, भ्रष्टाचार उन्मूलन हुनु पऱ्यो भनेर चाहिँ उनीहरूको थियो माग चाहिँ थियो। तर पनि अब बिचमा के भन्दा एउटा पानी बेच्ने पानी बाँड्ने मान्छे आयो, लिड भइदियो। अब पानी बेच्ने मान्छे पनि विवादित मान्छे हो पहिले धरानको हामीले देखिसकेका उसलाई धरानमा होइन, बिपीको उयसमा पनि ऊ विवादित भएर गयो। अब त्यो मान्छेलाई फेरि आएर एउटा उयो गर्दाखेरि अब त्यो मान्छे कसरी फेरि एउटा रोल मोडल रोलमा आयो भन्ने कुरा मान्छे एउटा सस्पिसियस छ, कसरी मान्यो, किन मान्यो। त्यही भएर नेपालको अहिलेको परिस्थिति चाहिँ म चाहिँ के देख्छु भन्दाखेरि मलाई लाग्छ चुनाव पनि हुँदैन। यो भाइहरूले गर्नु सक्दैन, म गर्नु सक्दैन भनेको चाहिँ होइन, गर्नु चाहिँ सक्छ, तर यिनीहरूको युनिटी चाहिँ चाहिन्छ, दह्रो युनिटी चाहिँ चाहिन्छ।
यदि
बाटोमा कसैले बोलिदिएर ल यो फलाना गर तिलाना गर भनेर चाहिँ भोलिको दिनमा अकालमा ज्यान जानु बाहेक अरू केही पनि छैन। युनिटी चाहिँ हुनुपर्छ, सबै जेन्जीहरू एक एक ठाउँमा हुनुपर्छ। अनि अहिले जुन पुस्तान्तरण भइरहेछ त्यो पुस्तान्तरणको काम चाहिँ सबै सक्नुपर्छ। जस्तै पार्टीहरूले पनि अहिले पुस्तान्तरण भइरहेछ नि त होइन, त्यो पुस्तान्तरण चाहिँ कम्प्लिट हुनुपर्छ। अनि त्यसपछि नयाँ लिडर आउँछ क्या। लिडरमा पनि फेरि हामी के सोच्छौँ, जेन्जीले मात्रै गर्छ होइन, हामीले त्यो भनेको होइन क्या, जेन्जीले नै गर्छ भन्ने होइन। नयाँ पुस्ताको आइडिया, पुरानो पुस्ताको नेतृत्व भनेको मतलब अब पहिलो पुस्ता भनेको अहिलेको जुन पोलिटिकल हाम्रो उयो छ त्यो एउटा पुस्ता भयो, दोस्रो त्यहाँको दोस्रो पुस्ता क्या, या त त्यसको तेस्रो पुस्ता, उनीहरू चाहिँ लिडर भयो, हाम्रो चाहिँ आइडिया भयो।
लाग्छ एमाले, काङ्ग्रेस, माओवादीले नेक्स्ट जेनेरेसनलाई दिन्छ दिन्छ जस्तो लाग्छ त्यो त्यो उनीहरूको।
यस्तो हो। अहिले अब अहिलेको सरकारले मैले देखिरहेको चाहिँ अब फटाफट मैले अब त्यस्तो स्टडी, गहिरो स्टडी चाहिँ गरेँ होइन, धेरै कुराहरू हेर्दाखेरि पढ्दाखेरि अब न्युजको एउटा रिसोर्सहरू हेर्दाखेरि चाहिँ मेजोरिटी पार्टी भनेकै चारवटा पार्टी, तिनवटा पार्टी, चारवटा पार्टी हो होइन, मेजोरिटी उनीहरूको भोटै। अब म जेसुकै जसुकै मलाई दुनियाँले गाली गर्ला पनि होइन, तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अहिले जति किन अहिले जुन दल दर्ता भनेर आह्वान गरे नि 143वटा पार्टीले दर्ता गर्नु र मेजोरिटी दुईवटा पार्टी बनाउनु त फरक होइन र भनेको। 143 भनेको 143वटा टाउको हो क्या। हिजो हामीले एउटा राजा भनेर भन्थ्यौँ नि, आज 143वटा राजा जन्माइसक्यौँ क्या हामीले फेरि यो जेन्जीले गर्दाखेरि। हिजो त थिएनै होइन, हिजो त अब 20-25वटा अब होइन पार्टीहरू पनि अब 70-80वटा थियो, अहिले 143वटा पार्टी त दर्ता भइसकेको छ या कुनै दर्ता हुने प्रोसेसमा छ। भनेपछि मतलब त अब कतिपय पार्टीका होइन पुराना दोस्रो पिँढी या तेस्रो पिँढीका नेताहरूले आफै आफूले पार्टी बनाइरहेको छ होइन। म चाहिँ के भन्छु भने दुईवटा धार पक्र, दुईवटा मात्रै धार, या कम्युनिजममा जाऊ या डेमोक्रेटमा जाऊ, दुईवटा चाहिँ हुनु पऱ्यो। दुईवटा भयो भने हामी उदाहरण चाहिँ अमेरिका र ब्रिटेनको दिन्छौँ या क्यानाडाको दिन्छौँ, फ्रान्समा के भयो दिन्छौँ। इन्डिपेन्डेन्स चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यही पुरानो टुटफुटको।
तर अब यदि हुन्छ नि, यदि अबको लिडरसिप चुज गर्नु पऱ्यो भने यस जस्तो जस्तो हाम्रो कुलमान घिसिङ, बालेन अनि हाम्रो रवि लामिछाने, त्यतिमा यदि छान्नु पऱ्यो भने कुन चाहिँलाई चाहिँ हुन्छ नि अलिकति प्रायोरिटी, ल यो मान्छे हामी चाहिँ गर्छै भन्ने जस्तो लाग्छ?
यस्तो हो, अब रवि लामिछाने उहाँ पनि एउटा श्रमिकै भएर अमेरिका बस्नुभयो होइन, उहाँको ब्याकग्राउन्ड राम्रोसँग हामीले पढाएको छौँ, ब्याकग्राउन्ड बुझ्ने होइन रवि लामिछानेले गर्नु खोज्या हो होइन, म होइन, तर बिचमा अब के भयो कसो भयो सबैलाई होइन थाहा भएको कुरा हो। तर पनि म चाहिँ के भन्छु भने रवि, बालेन होइन, हर्क साम्पाङ, गोपी हमाल होइन, अरू अरू जति पनि अब स्वतन्त्रमा जितेका उयोहरू छ सबै एकजुट हुनु पऱ्यो क्या, एउटा उसमा आउनु पऱ्यो, एउटा वेमा। कुन चाहिँमा जाने त? डेमोक्रेटमा जाने डेमोक्रेटमा बस्छ, कम्युनिजममा बस्ने कम्युनिजममा बस्छ, या सोसल होइन सोसल एउटा सोसल डेमोक्रेट पार्टी भनेर खोल् न होइन। तर सबैजना भनेको मतलब त्यो एउटा दुईवटा फ्याक्ट हुनु पऱ्यो क्या यहाँ। अब बालेनले पाए बालेनले पार्टी खोलिदिने, हर्क साम्पाङले पाए हर्क साम्पाङले पार्टी खोलिदिने। अब अहिले कुलमान घिसिङ दाइले पार्टी खोलिसक्यो, हर्क साम्पाङजीले पार्टी खोलिसक्नुभयो। अब यहाँ पार्टी नै हेर्ने हो भने त अहिले त भन्यो मैले अघि 143को होइन गणना, अब यो अस्ति भर्खर निर्वाचन आयोगले जारी गरेको रिपोर्ट हो यो होइन। अब यो सबैले पार्टी खोल्दै जाने हो भने त के मतलब र होइन। भोलिको दिनमा हामीले माग इक्जाम्पलमा भनौँ न, हर्क साम्पाङले देखाएको बाटो एउटा होइन, उसले चुज गरेको पाथ, भोलि गएर उहाँले चारवटा सिट पाँचवटा सिट ल्याउँदाखेरि त्यो चिज पाउँछ आज जुन गरिरहेछ
पाउँदैन। हुन्छ।
नदेखाएर हामीले संविधान सभामा के अरे प्रतिनिधि सभामा कस्तो हुन्छ भनेर नदेखायो र 20वटा सिट हुने रवि लामिछानेको हालत के थियो त? र 4-5वटा भोलि सिट आयो भने के हुन्छ? मेरो भन्नु भनेको त्यतिकै बिराउँछ क्या।
त्यतिकै हराउँछ, त्यतिकै बिलाउँछ त्यो।
त्योभन्दा बेटर त आफ्नो हक अधिकार खोज न, होइन, अधिकार खोज न। जस्तै अब बालेनले बालेनको ठाउँमा बस्नु पऱ्यो, बालेनले अब कुन क्षेत्र लिने त, कुन एरिया लिने त, होइन? एउटा पार्टी बनायो, कुलमान दाले कुन एरिया लिने त, कति सिट लिने त? Let's divide in between क्या, दुईजनाले चाहिँ डिभाइड गर्नु पऱ्यो क्या त्यहाँ। जस्तै अहिले अब बालेनको अब निस्किरहेको छ नि त, होइन, रवि लामिछाने राजसभासँग गएर, अब यो I don't know fake news हो के हो होइन, तर पनि अब भोलिको दिनमा मिल्नुपर्छ भनेर छ नि त, कुलमानसँग पनि मिल्नुपर्छ भनेर छ नि त, होइन? तर कस्तो भने चारैजना मिल्यो भने त होइन मेजोरिटी त आउँछ नि त।
आउँछ नि त।
अनि किन मेजोरिटी ट्याक्स चाहिँ नलिने भनेको के? मेजोरिटी भोलिको दिन लिने कि या 5-5वटा चाहिँ सांसद राखेर बस्ने भन्ने कुरा हो कि? अनि यो भोलि 5-5वटा भयो भने त परिवर्तन केही पनि देखिएन। आफूले राख्नेको एजेन्डा पास हुनुको लागि कम्तीमा पनि मेजर स्टेक होल्डर हुनु जरुरी छ नेपालको संविधानको अनुसारले। म चाहिँ त्यो भन्छु, म कसैलाई नराम्रो चाहिँ भन्दिनँ। म एउटा मेरो चाहिँ के भनाइ के भन्दा जति जो जो पार्टीमा लाग्नु भएको छ भोलिको दिनमा गएर हेर्नुहोस् तपाईँहरूले, उहाँहरूले बुझिदिनु पर्ने कुरा के हो भन्दाखेरि भोट हाल्नुहोस्, राइट भोट राइट मान्छेलाई हाल्नुहोस्, तर त्यो मान्छेले जितेर भोलि के गर्छ त्यो पनि हेर्नुपर्छ। म चाहिँ यो भन्छु।
अनि अब कुरा गर्दा गर्दा जस्ता हर्क साम्पाङ हुनुहुन्छ, अहिले हाम्रो धरानको मेयर हुनुहुन्छ, अनि कति हर्क साम्पाङ धरानमा आएपछि हुन्छ नि, धरानको मेयर भएपछि कति खुसी लागेको छ तपाईँलाई एउटा हुन्छ नि धरानको मेयर भएर उहाँले गरेको चेन्जेस या उहाँले गरेको योगदानप्रति हुन्छ नि, के छ तिम्रो भनाइ?
धरान यस्तो मेरो हर्क साम्पाङले जब जित्यो खुसी नै हो, किनभने एउटा पोलिटिकली हामी देखिरहेको हो नि त। 47 पछिको सबै मेयरको सिट र उपमेयरको सिट त बाजाबाज हुने या त होइन उयसमा हुने भनेको त अब त्यही पोलिटिकल पार्टी दुईवटा पार्टीमै हो, काङ्ग्रेस एमाले, काङ्ग्रेस एमाले नै जित्दै आएको होइन। एउटा के हो भन्दाखेरि धरान भनेको विकसित सहरमा भन्छ क्या यसलाई। धरानमा विकास गर्नुपर्ने धेरै ठाउँहरू देख्दिनँ म चाहिँ है, मेरो हिसाबमा चाहिँ। जस्तै काठमाडौँ पनि विकसित हो, त्यहाँ भनेको काठमाडौँ, पोखरा, धरान, भरतपुर होइन, इटरी, विराटनगर भनेको चाहिँ त्यहाँ चाहिँ विकसित गर्नुपर्ने ठाउँ देख्दिनँ म त्यहाँ, विकास भइसकेको छ। त्यहाँ भनेको म्यानेजमेन्ट चाहिएको छ। अब भोलिको दिनमा ट्राफिक बढी हुन्छ, कसरी कन्ट्रोलिङ गर्ने होइन, त्यो एउटा कुरा भयो। पानी छैन, त्यसलाई पानीलाई कसरी उयो गर्ने, बिजुली छैन त्यो होइन, बिजुलीलाई कसरी चाहिँ म्यानेज गरेर लैजाने, 24 आवर्स कसरी बनाउने, व्यवसायहरू आज 10 बजे बन्द हुन्छ त्यसलाई चाहिँ कसरी 24 आवर्स लिएर जाने होइन, अब पर्यटनहरूलाई चाहिँ कसरी धरानभित्र चाहिँ ल्याउने, एउटा हब बनाउनु पऱ्यो क्या। त्यो हब बनाउनु चाहिँ म विकास भन्दिनँ त्यसलाई चाहिँ, त्यो चाहिँ एउटा म्यानेजमेन्ट हो। विकास गर्ने पैसा त आउँछ नि त जहिले पनि होइन, हामीलाई त सरकारले त बजेटै दिएको छ नि त, त्यो बजेटलाई उपयोग गर्नु चाहिँ एउटा म्यानेजमेन्ट चाहियो क्या। हर्क साम्पाङले सिकाएको भनेको चाहिँ हो, उहाँले स्वतन्त्र जित्नुभयो, आउनुभयो, उहाँले सबैलाई श्रम गर्न सिकायो। श्रम चाहिँ गर्नुपर्छ है तिमीले, श्रम नगरिकन चाहिँ हुँदैन, त्यो चाहिँ सिकायो। तर उहाँ श्रम पिता चाहिँ होइन। आजभन्दा होइन वर्षौँ अगाडि नै कसैलाई सबैले श्रम गर्न सिकिसकेको कुरा हो। उहाँ आफै पनि एउटा वैदेशिक रोजगारमा गएर फिर्ता भएको मान्छे हो। उहाँलाई राम्रोसँग थाहा छ यो कुराहरू होइन। म चाहिँ त्यो भन्छु, किनभने उहाँले श्रम गर्नु चाहिँ सबैलाई बच्चादेखि बुढोसम्मलाई सिकायो, अहिलेको जेन्जीहरूलाई पनि सिकायो क्या, त्यो कुरा चाहिँ प्राउड हो। तर उहाँले के गरिरहेछ, कस्तो गरिरहेछ भन्ने कुरा चाहिँ नो कमेन्ट्स, यसमा चाहिँ म कमेन्टै गर्दिनँ।
खुसी हुनुहुन्न?
खुसी भन्नाले यस्तो हो, मान्छेलाई म चाहिँ मैले अघि पनि भने नि एउटा मेयर भएपछि म्यानेज गर्ने हो क्या, र त्यो एउटाबाट मात्रै म्यानेज हुने कुरा होइन, त्यसको स्टेक होल्डरहरू अरू पनि छ, अरू स्टेक होल्डरले पनि जितेको छ, आफ्नो क्षेत्र जितेको छ, सबैको रेस्पेक्ट सबैलाई चाहिन्छ त। अब मैले अब हाम्रो नगरपिता भनेर भन्छौँ, हामीले एउटा सम्मान दिएको छौँ, हामीले भोट दिएर जिताएको होइन, उहाँप्रति सम्मान छ। तर के भन्दा सबैलाई सम्मान उहाँले पनि गरिदिनु पऱ्यो, रिभर्स ब्याक आउनु पऱ्यो क्या। त्यो आज फेसबुकमा लेखेको भरमा होइन सबै कुरा हाइलाइट गर्नु जरुरी छैन क्या। त्यो हेर्ने भन्दा गोपी हमाललाई हेरे भइहाल्यो नि, उहाँ पनि त स्वतन्त्र जितेको हो त, उहाँ पनि पार्टीमा दुईपल्ट हारेर बसेको मान्छे हो त, पार्टीकै उयसबाट लास्टमा स्वतन्त्र बनेर जित्नुभयो त, खोइ उहाँले राम्रै काम गरिरहनु भएको छ त, खोइ कहिले पनि हामी देख्दैनौँ।
उहाँले गरिसकेपछि चाहिँ मान्छेहरू जान्छ क्या, होइन? अब हामीले भन्यो अहिले एउटा धरानको रोचक तथ्य एउटा कुरा, हिजो हामी सानो हुँदाखेरि त्यही रेड क्रसमा एम्बुलेन्स यस्तो भिआइपी एम्बुलेन्सहरू थियो होइन, जापान सरकारले दिएको होइन, कोरियन नेपाली दाजुभाइहरूले दिएको, कोरियन सरकारले दिएको एम्बुलेन्सहरू कस्तो राम्रो राम्रो एम्बुलेन्सहरू थियो। आजको एम्बुलेन्सको हालत हेरौँ त, आजको एम्बुलेन्सको हालत हेरौँ त, मारुति भ्यानमा एम्बुलेन्स बनाएर हुन्छ भने
त्यो कुरा
आज बिपीको, हिजोको बिपीको अवस्था कस्तो थियो हामी जाँदाखेरि बनाउँदाखेरि, हामीलाई पिसाब फेर्नु पनि हामीले होइन, एउटा पिसाब फेर्नु पनि ओहो त्यहाँ गन्ध मैला पो हुन्छ भनेर हामी त्यस्तो गर्थ्यौँ। आज बिपीको टोइलेटमा गएर पिसाब गर्ने ठाउँ छ त्यहाँ
गनाएर मर्नु त्यो चाहिँ लास्टै छ, बेहाल छ।
है? त्यसलाई के भन्दा म्यानेजमेन्ट हो नि त सबै कुरा। विकास त गरिदियो त होइन र, विकास त छ त। धरानमा के चाहिँ छैन, बिपी एसियाको 5औं नम्बरमा पर्ने ठुलो अस्पताल होइन, राजनीति गरेर गरेर राजनीति भत्ती केन्द्र बनाएर बनाएर जहाँ अब यार एउटा एक्सरे एउटा लाज हुन्छ हौ हामी धरानी भन्नुलाई नि, एउटा भिडियो एक्सरे नयाँ ल्याएको चिजलाई पनि सञ्चालन गर्नु सकेन, नयाँ भएको चिज हुँदा छँदा खँदाको चिज लास्टमा कसले बाहिर कसले खोलिदियो, या त इटरी पठायो या त विराटनगर पठायो, लास्टमा त्यो कबाडी कबाडी भयो। अस्ति भर्खर मलाई लाग्छ यो हाम्रो के पो नाम, हाम्रो महावीरपुरले म बनाइदिन्छु, म कहाँ पठाउनुहोस् भनेर होइन, उहाँले धेरै जस्तो बनाइदिनु भएको छ होइन, कोभिडको टाइमदेखि लिएर होइन सबै उहाँले गरिदिनु भएको छ। त्यो मेन्टेनेन्समा कति खर्च गर्यो होला अब त्यो, कमसेकम त्यही त्यो लाग्ने मेन्टेनेन्स जुन जति विदेशमा विदेशीलाई दिन्छ एटलिस्ट उहाँहरूलाई होइन केही मात्रामा त्यसको भनौँ न 10% नै दिएर पनि काम गराएको भए काम त गर्थ्यो नि त।
हुन्छ नि।
हस्पिटलको अगाडि आएर अब हामीले अब सबै एक्सरेहरू गराउनुपर्छ, भित्र बिरामी छ बाहिर एक्सरे चाहिँ बाहिर गराउनुपर्छ।
बिरामी बाहिर त्यो चाहिँ एकदमै एकदमै
अनि त्यो के भएको त, त्यो म्यानेजमेन्ट नभएको होइन त।
नो त्यो चाहिँ
हामी अब हाम्रोमा के छैन, खाद्य प्रविधि क्याम्पस पनि हाम्रो धरान पूर्वाञ्चलमा पहिलो, इन्जिनियरिङ क्याम्पस पनि होइन काठमाडौँ पछिको हाम्रो धरानमै छ होइन, नर्सिङ पढाउने पनि हाम्रोमै छ, डक्टर पढाउने पनि हाम्रोमै छ, हो क्या नि त। स्कुल शिक्षित स्कुल पनि हाम्रोमै छ होइन। अब हामीलाई चाहिने चाहिँ के थियो?
म्यानेजमेन्टै कमी भयो।
बाटो जतासत बाटो अब मलाई लाग्छ 52 साल यो के अरे 53 साल लाग्छ, 48 53 सायद मलाई 53 जस्तो लाग्छ, 52 53कै छ। ध्यानबहादुर राईले जितेर गएपछि मनोज कुमार म्याङ्मो दुईपल्ट होइन, एकपल्ट मेयर उपमेयर एकपल्ट मेयर बन्नुभयो। मान्छेलाई कस्तो हुँदो रहेछ भने बेकुफ क्या, रोड बना न, रोड बनाउनुहोस्, पैसा दिइहाल्छ नि सरकारले भनिदियो नि होइन, मान्छेले बनाए। तर के भने तपाईँको घरको मुख चाहिँ 30 फिटको छ है, त्यो 30 फिटको चाहिँ तपाईँले त्यो फिटको 10,000 रुपियाँले तिर्नुपर्छ भनेर भन्ने, 30 फिटको 10,000को दरले त 3 लाख रुपियाँ पऱ्यो, या 500को दरले त होइन 30 फिटको त 15,000 पऱ्यो, सबैले धुरी तिर्यो नि त त्यो होइन त, पैसा तिर्यो तिर्यो नि त।
त्यो तिर
आखिर लास्टमा विकास गर्नु त जनताले पनि त आखिर त्यो हिसाबले त ल्याउँदो रहेछ होइन त।
जनता गरे योगदान गरेको छ।
अब के मनोज कुमार म्याङ्गो मेयर चाहिँ नराम्रो हो त? सरकारको आधी पैसामा त उहाँले त रोड बनाइदिनु भयो, हरेक घरको चोक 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 चोकमा गल्ली गल्लीमा रोड बनाइदिनु। अब त्यही रोडहरूलाई आज ल सानो बनाएको थियो होला, ठुलो बनाउनु त पैसा आइरहेछ त, मेन्टेनेन्स गर्नु त पैसा आइरहेछ, मेन्टेन गर न, मेन्टेन गर्नुपर्ने मात्रै त्यो। आज त बालेनले के गरिरहेछ, त्यही मेन्टेन गरिरहेछ, भत्केको चिजलाई बनाइरहेछ उसले।
त्यही गरिरहेको छ।
नत्र भए त उसले त त्यो बनाउने भए त युरोप जस्तो बस्ती त बनाइहाल्दैन, किन त्यो काठमाडौँको त्यो प्राचीन कालको त्यो एउटा उयो बस स्ट्यान्ड बनाउनु पऱ्यो फलाइसा राखेर होइन त।
अनि अलिकति अब यो जीवनमा माया सबैलाई गरिन्छ होइन, अनि एउटा हुन्छ नि माया भनेको चाहिँ के हो जस्तो लाग्छ?
अद्भुत शक्ति, माया भनेको अद्भुत शक्ति जोसाउने हुन्छ। जस्तै अब साथी तिमी र मेरो होइन एउटा साथीको माया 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 ममता छ हामीसँग होइन, एउटा छोराछोरीलाई एउटा होइन एउटा छोराछोरीमा एउटा बाउ छोराको एउटा माया हुन्छ, हस्बेन्ड वाइफमा त्यही हो, प्रेमी प्रेमिकामा त्यही हो।
माया चाहिँ एउटा भगवान्ले दिएको एउटा अद्भुत उयो अद्वितीय शक्ति भन्छु क्या, देखिँदै नदेखिने शक्ति हो क्या त्यो। यो भएन भने केही पनि छैन क्या। यदि मान्छेमा माया दया भएन भने केही पनि छैन क्या। मान्छे कुर्रो हुन्छ, राक्षस जस्तो हुन्छ त्यो। त्यो इमोसन भन्ने चिजै हुँदैन क्या त्यो। अनि त्यही भएर चाहिँ माया चाहिँ इम्पोर्टेन्स छ क्या त्यो।
लाइफमा। अनि आमा भन्ने चाहिँ के हो जस्तो लाग्छ? आमालाई कसरी डेफिनेसन गर्नुहुन्छ?
आमा भनेको त अब देवी, हरेक परिवारमा हुनुपर्छ। एउटा चेली भयो, एउटा छोरी मान्छे भनेकै आमा हो क्या। आज ऊ कसैको घरको बहिनी भन्छ सुरुमा, यहाँ छोरी भन्छ, त्यसपछि कसैको अब ढिलो चाँडो बहिनी दिदी होला, कसैको त्यसपछि श्रीमती भन्छ, फेरि ऊ आमा भन्छ कि। एउटा छोरी मान्छे मात्रै हो जहाँ चाहिँ उसको चाहिँ हरेक कुरा चाहिँ कोलाबोरेसन हुन जान्छ। छोरा मान्छेको पनि हुन्छ, तर छोरा मान्छेले त त्यो छोरी मान्छे अनुसारको गरे हुँदैन नि, होइन? त्यही भएर छोरी मान्छे भनेको चाहिँ जहिले पनि ऊ चाहिँ कोलाटरल गरिरहने हो कि, कोलाबोरेसन गरिरहने चिज। उसको चाहिँ हरेक कुरा दायित्व चाहिँ हरेक ठाउँमा चाहिँ बढ्दै जाँदै जान्छ।
अनि एउटा हुन्छ जीवनमा कुनै कुरा यस्तो आफूलाई मनमा खट्किरहेको हुन्छ नि, एउटा रिग्रेट लागेको कुरा, कुनै कुरा यो कुरालाई सम्झिनु नपाए पनि हुन्थ्यो भन्ने कुनै कुरा लाग्छ अहिले जीवनमा? एउटा त्यो कुरालाई चाहिँ मेटाउँ जिन्दगीबाटै भन्ने कुनै कुरा छ त्यस्तो?
मेटाउ भन्ने कुरा त मान्छेको हरेक मान्छे भन्ने कुरा नै कस्तो हुन्छ भने एउटा गल्ती गरिसकेपछि अर्को नगरौँ भन्ने नै हो। त्यस्तो मेटाउँ भन्ने कुरा मेरो केही पनि छैन त्यस्तो।
अनि एउटा अब तपाईँले भगवान्ले एउटा हुन्छ नि, एउटा शक्ति दिन्छु तँलाई, तेरो के विस छ त्यो पुरा गर्नु चाहन्छ भने तँलाई म एउटा विस दिन्छु भने त्यो विस के हुन्छ?
म चाहिँ आमा नै माग्छु।
आमाको मिस हुन्छ सधैँ है।
किन भन्दाखेरि त्यो मान्छेलाई मिस भयो, त्यो मान्छेले पैसा माग्ला के माग्ला होइन, त्यो एउटा कुरा, त्यो एक पार्ट हो क्या। पैसा कमाउने त्यो एउटा पार्ट हो क्या मान्छेको लाइफमा हरेक टाइममा चाहिने चिज हो क्या त्यो। कति मान्छेले माग्छ नि मलाई यो केटी भइदियो हुन्थ्यो, या यो बाइक भइदियो हुन्थ्यो, या फेरारी कार भइदियो। तर मान्छेले कहिले पनि सोच्दैन कि त्यो आमा भए हुन्थ्यो भनेर कहिले पनि सोच्दैन होला क्या। होला सोच्नेमा फेरि यस्तो पनि भन्दैन फेरि सबै कुरा चाहिँ नेगेटिभै भनेर। मान्छे म हुँदा नि पोजिटिभ हुनसक्छ नि त, 99% पोजिटिभ पनि होला होइन। कतिपय अहिले मैले भनिरहेको कुरामा 99% मान्छे पोजिटिभ पनि सोच्छ। म चाहिँ त्यही सोच्छु, आमा भए चाहिँ भगवान्लाई म फेरि विस सोध्यो भने चाहिँ म त्यही कुरा माग्छु।
जीवन के हो जस्तो लाग्छ?
जीवन भनेको एउटा के भन्नु अब यसलाई, एउटा गतिमा चलिरहने एउटा प्रोसेस हो, जीवन भनेको प्रोसेस हो। इजी अब यसलाई चाहिँ कसरी अब मान्छेले भने, किनभने त्यो जीवनलाई मान्छेले सकिरहेको पनि देख्छु होइन। मान्छेको जीवनमा धेरै कुरा सोच्ने शैली पनि छ, सोच्ने होइन इच्छा शक्ति पनि छ, गर्छु भन्ने एउटा आँट पनि छ, क्षमता पनि छ, सोची पनि रहेछ, गरी पनि रहेछ। जीवन एउटा गति नै हो नि त, प्रोसेसै हो क्या। साइकल हुँदै जाने हो क्या, कुदिरहन्छ त्यो नन स्टप। त्यो कहाँ जाने के गर्ने भन्ने डिसिजन चाहिँ आफूले गर्ने हो।
जीवनमा पैसा कति इम्पोर्टेन्ट हुन्छ?
धेरै पैसाको इम्पोर्टेन्ट धेरै हुन्छ, किनभने पैसा आजको दिनमा चाहिँ म पैसा नै बढी इम्पोर्टेन्स दिन्छु। म पैसाले, पैसा छ भने जे पनि हुन्छ, जे पनि हुन्छ भन्नुको मतलब त्यो नेगेटिभ अनुसारले भनेको होइन, तर मान्छेको जीवनमा पैसा पनि इम्पोर्टेन्ट हो, त्यो चाहिँ हो।
है, जीवनमा पैसा हुँदा र नहुँदामा कति फरक पर्दछ हुन्छ? एउटा हुन्छ नि, एउटा आफन्त साथीभाइ फ्यामिलीहरूमा हुन्छ नि, आफ्नो इम्पोर्टेन्स कतिको प्रेजेन्स हुन्छ त्यो पैसा हुँदा र नहुँदामा,
धेरै धेरै फरक हुन्छ, धेरै धेरै हुन्छ। गर्ने र गनाउनेमै फरक पर्छ,
त्यति धेरै फरक हुन्छ।
धेरै फरक हुन्छ। किनभने पैसा हुनेको क्लासै अलग्गै हुन्छ क्या। यहाँ म कतिपय हेर्छु क्या, यहाँ म धेरै उयो त गर्दिनँ होइन, हेर्छु कि हाम्रो नेपालीहरूमा पनि क्लास हुँदो रहेछ क्या। नेपाल हाम्रो कास्ट सिस्टम छ नि त होइन, हामी त यहाँ मान्दैनौँ नि त होइन। यो कुरा त हामीले जमाना छोडेर हिँड्यो नि त। यहाँ चाहिँ क्लास अरे क्या, अब यहाँ पैसाको क्लास, फलाना फलाना तिलाना तिलाना ठाको
पैसाको क्लास, पैसाले क्लास तोक्दो रहेछ है।
पैसाले क्लास। चाहे ऊ भलै त्यो पैसावालासँग होइन गोजीमा हरेक समय पैसा नहुनु सक्छ क्या, तर उसको क्लास छ क्या त्यहाँ।
उसले 5 स्टार होटल नगएको पनि होला क्या फेरि, कहिले नगएर नखाएको पनि होला क्या फेरि, तर उसँग चाहिँ क्लास छ मान्छेको, त्यो एउटा मस्तिष्कमा रहेछ क्या।
ए
मैले त्यो चाहिँ देखेँ यहाँ।
है
त्यसैलाई पैसा ठुलो कुरा हो, पैसा पनि ठुलो कुरा हो। एउटा अर्को कुरा चाहिँ आफ्नो इज्जत पनि हो, कमाउनुपर्छ त्यो चाहिँ,
पैसाले किन्न सकिँदैन त्यो।
किन्नु सक्दैन, कमाउनुपर्छ त्यो।
ल हामीले कुरा पनि धेरै लामो भयो होइन, लामो 1-1.5 घन्टा हुन आँट्यो होला। अनि यता अन्तमा मैले एउटा कुनै कुरा छुट्याएँ तपाईँलाई होइन, अब तपाईँ तिमी भइरहेछ यो होइन, यो अलिकति रेस्पेक्टफुल बाहिर क्यामेरामा चाहिँ फेरि बाजेको बाजे है फेरि गाइस, यहाँ मात्रै पुरा रहेछ है हान्दैछ त।
भन न भन, ए त्यो त्यस्तो होइन कि बुझे बुझेर कुरा
बाजे पुरा फेरि रोडी यस्तै हो साथी साथी छौँ होइन।
तपाईँ
यदि मैले कुनै कुरा छुट्याएको छु अब जो मैले सोध्न मिस गरेको या केही छ भने यो चाहिँ तिम्रो लागि हो टाइम, ल एनिथिङ that I miss होइन।
सर्वप्रथम thank you होइन। यो युएमा नेपाली पोडकास्ट चलाउने भनौँ न एउटा सुरुवातकर्ता नै हामी नै हो नि त। पहिला एउटा पोडकास्ट थियो होइन, त्यो हामी त्यसमा कोलाबरेट गरिरहेको थियौँ। अहिले अब होइन गफसप चलाइरहेको छौँ हामी आफै। त्यो हामीले धेरै वर्ष हामीले गरिरहन्थ्यौँ नि त। यहाँ म एउटा यो फ्रेम देख्थेँ क्या जहिले पनि त्यो पोडकास्टको, अनि म जहिले पनि भन्थेँ नि त तिमीलाई, अरे यार यो एकपल्ट चाहिँ यार म पनि होस्ट बनाएर चलाउँछु नि यार, आइडियाहरू यस्तो यस्तो होइन। मलाई त्यो पहिलादेखि रुचि हुन्थ्यो क्या त्यो, तर मैले गरेको चाहिँ छुइनँ अहिलेसम्म होइन। अब आफूले हामीले नै सुरुवात गऱ्यौँ पोडकास्ट, एकपल्ट पनि गरेर मैले होस्ट गरिनँ। अब यहाँ तिमीले साथी हो होइन, यहाँ पनि मैले एकपल्ट बरु दुई ठाउँमै म एज अ गेस्ट आएँ होइन।
गेस्ट
सर्वप्रथम thank you होइन गफसपलाई होइन, गफसप टिममा होइन, टिमै छ तिमीहरूको, thank you so much for inviting me होइन। अब छुट्याएको कुरा के हो भन्दाखेरि मैले अलिकति अघि भन्नु चाहिँ होइन, अघि मैले भन्नु पर्थ्यो तर मैले आफैले भनिनँ पनि। हेल्पिङ ह्यान्ड्सको कुरा गर्दा चाहिँ अब हामीले 5मा सुरु गऱ्यौँ भनेर भने त्यो कुरा होइन। अब यसको प्रोसेस यो एउटा होइन एउटा सामाजिक संस्था हो होइन। यसमा हामीले अब 20औँ वर्षको अब वार्षिकोत्सव यसपालि मनाउँदैछौँ होइन। अब 20औँ वर्षको हाम्रो दोस्रो यो अब यसको 10औँ होइन, अब यो पनि अधिवेशन पनि हुँदैछ। यसले चाहिँ यो धरान हेल्पिङ ह्यान्ड्स चाहिँ अहिलेसम्म अब होइन धेरै कामहरू गरेको छ, सामाजिक भूकम्प महाभूकम्पदेखि लिएर होइन सामाजिक होइन खेलकुद क्षेत्रमा शैक्षिक क्षेत्रमा धेरै काम गरेको छ। यसले चाहिँ जहिले पनि जुनै पनि कार्यक्रम अर्गनाइज गरेर केही पैसा जोगाएर केही पैसा अरू ठाउँमा लगानी नै गरिरहेको छ। यत्रो वर्षसम्म धरानेहरूलाई माया गर्ने फेरि धराने मात्र होइन क्या, अरू क्षेत्रको मान्छेहरू पनि अरू जिल्लाको मान्छेहरू पनि जसले चाहिँ हामीलाई सपोर्ट गरिरहेको हुन्छ। म सबैलाई धन्यवाद दिन चाहन्छु एकमुष्ट रूपमा, जसले चाहिँ अहिलेसम्म स्टिल हामीलाई यही अब यो helping hands Dharan helping hands र धरान युनाइटेड फुटबल क्लबले गर्न आँटेको second Joyalukkas exchange Dharan helping hands cup 2025मा पनि धेरै धरानभन्दा बाहिरको धेरै सङ्घ संस्था, व्यापारिक संस्था होइन कम्पनीहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई एकमुष्ट रूपमा अहिले नै धन्यवाद। किन भन्दाखेरि अब भोलि हामीले यो अर्को हप्ता 29 तारिक यो अल्कुजको दल्सको भिलेजमा हामीले यसलाई अब एक्जिक्युट गर्नु गइरहेको छौँ, सबै आइदिनु होला होइन। अब त्यही भन्न चाहन्छु, यसको सबै जति पनि बेनिफिट जति पनि आउँछ यसको कस्टहरू सबै नेपालमा डोनेसन हुने हो। हामीले थुप्रै प्लान गरेका छौँ होइन, धेरै प्लान गरेका छौँ। यसमा पहिला जस्तै कन्टिन्युटी अब फुटबल एउटा भइहाल्यो, एउटा रनिङ छ हाम्रो होइन, अर्को तपाईँको शिक्षा क्षेत्र छ होइन, हाम्रो तिनवटा कोर चाहिँ छँदैछ। तर पनि अब हेल्थको विषयमा चाहिँ हामीले अब परेको बेलामा होइन कसैलाई अब धरानभित्रकैलाई पनि हामीले धेरै सहयोग गरिरहेको छौँ। यसपालि चाहिँ यो अब यहाँ धरान भनेर मात्रै होइन, हामीले होल नेपाल धरान हेल्पिङ ह्यान्ड्सले होल नेपालीलाई गर्छ युएभित्र चाहिँ, धरानेलाई मात्र होइन होल नेपालीलाई गर्छ। पऱ्यो भने नजिकको कोही यदि बाह्य देश हाम्रो अन्तर्राष्ट्रिय मित्रहरूलाई पनि हामी सहयोग गर्छौँ। यति हो मैले भन्नुपर्ने छुट्याएको अघि। Thank you so much for inviting me.
Thank you so much साथी आइदिएकोमा। अलिकति धेरै त केही पनि छैन यहाँ, अब
आमामा के हो, पैसा हो?
गफसपको पैसा हाल्नको लागि ब्याग दिएको यो चाहिँ।
ए
यो भोलि चाहिँ के अरे हाम्रो फुटबलमा पैसा आउँछ यसमा हाल्ने गफसपको ब्यागमा।
नोटै
ल यो चाहिँ हाम्रो ब्याग छ।
नोटै नचल्ला जस्तो छ यो त।
त्यो बाहेक एउटा हाम्रो
आमामा, काष्ठमण्डपको भौचर, आहा, गुच्चा मोमो खान जानु पऱ्यो अब।
ल, यो चाहिँ हाम्रो काष्ठमण्डपको भाउचर छ।
Thank you.
50 दिरमको। यो पनि SK7को भाउचर छ।
आमा।
गइदिनु होला, खाइदिनु होला।
दुई सरोजदालाई धेरै धेरै thank you. यो गफसपलाई यस्तो सुविधा रहेछ होइन। यो चाहिँ अब होइन, चट्ट एक दिन मोमो खाएर उतापट्टि च्याप्प खानु पाइने भयो।
ल, thank you so much साथी।
Thank you, thank you so much.
धन्यवाद आइदिएको मलाई। ल।